पाल टाङ्नेको लागि तयारी हुँदैछ यहाँ माउलो घरमा, चुम्मा घरमा। भोलि हाम्रो पूजा छ, एकाह पुराण वर्ष दिने हाम्रो स्वर्गीय बोजू इन्द्रमाया गुरुङ बोजूको भोलि पूजा हो नि त दिदी। भोलि पूजाको लागि फुलमालाहरू यसरी राखेको छ, ल्याएर काठमाडौँदेखि ल्याएकै हो। यी चपडा यहाँ अलि ओसिनी लागेको छ र यसरी फिजाइएको छ। चुतरा बाजे, चुतरा मामा आलु धुलाई गर्दै हुनुहुन्छ। यी सब आफ्नो ड्युटी हुनुहुन्छ यहाँ। अब चुम्माहरूको माहौल तातेको छ यति बेला हाम्रो माउलो घरको पिर्कामा बसेर ल हेर्नुहोस्
दलानमा बस्दाको रमाइलो नि,
रमाइलो पारिलो घाम, सोलुखुम्बुको पारिलो घाम, स्वच्छ हावा खाँदै कैलाश गुरुङ आनन्द लिएर कविता सुनान्छ।
नातिहरू आउनुभएको चाहिँ अति रमाइलो नातिहरू, कोही पत्रकार, कोही साहित्यकार।
मारे मारे माहौल कडा छ है माहौल। ल यस्तो छ तयारी, तयारी कडा छ यहाँ। ल
हो र, त्यति मात्रै भयो।
हजुर हजुर गुरु हो, सही हो गुरु यस्तो हुनुहुन्छ। यो हाम्रो कैलाश गुरु त यहाँ हाम्रो तालेहरूमा आइज नि आइसक्नुभयो यहाँ। कैलाश विशेष स्वागत छ चुम्मा घर मेरो माउलो घरमा। ल शान्ति गुरुङलाई ल कस्तो फिल भइरहेको छ? यो भर्खर पाइला टेक्नुभयो तपाईँ, चुम्मा घरको आँगनीमा पाइला राख्नुभयो, कस्तो अनुभव भइरहेछ तपाईँले?
क्या रमाइलो भइरहेछ नि हौ।
रमाइलो। हाम्रो त सल्लाहको काठलाई यता थन्काएर बाटो खुल्ला गर्ने कार्य भइरहेछ। ल है ल, समूहमा गऱ्यो भने यति छिटो हुन्छ काम। ल हेर्नुहोस् आधा सकिहाल्यो सबैजना भएर। ल चुतरा बाजे, चुतरा मामा आलु धुलाई गर्दै हुनुहुन्छ। यी सब आफ्नो ड्युटी हुनुहुन्छ यहाँ। अब फेरि तपाईँलाई म अहिले दोहोरी खेल्नुपर्छ। यहाँको भन्दा अग्लो हो कि हो के उत्रै हो? यो लामो अग्लो रहेछ है। ल गजब, ए यो त धुरीमा पुग्ने रहेछ। ल ए पाल्ला टिनिक्क बनाउने काम हुँदैछ यहाँ बाँधेर। ल ल उँधो उँभो मिलाएर ल मुस्कान दाइले कहाँ कवि दाइले यहाँ यसरी ल्याउँ एक भारी रोको गुठीबाट ल्याउँ है, गुरुङ गुठीबाट। ल भाँडा ए पर अघि बिहान हालिसकेको छ आजलाई। अठ्याउने मान्छेहरूलाई यहाँ बोलाउनु पर्छ। ए कुर्सी आयो यहाँ आइसक्यो। ल अब यो सबभन्दा अग्लो ठुलो पालो अब हाल्ने कार्यक्रम हुँदैछ चुम्बो घरमा। यो ड्रिङ्क्स ब्रेक हो क्या मामा, यसलाई ड्रिङ्क्स ब्रेक हुन्छ नि, चिया चिसो ब्रेक हो क्या है। हरेक गेमहरू हुँदा नि गर्मी हुन्छ। शान्ति गुरुङले यहाँ हाम्रो चिसो बाँडचुटमा चाहिँ शान्ति गुरुङ हुनुहुन्छ है हाम्रो माउलो घरमा। ल ल अरे भान्सा हुँदैछ यहाँ, हवन कुण्ड यहाँ बन्दैछ। ल चुम्मा घरमा आउनु आएको? ल आउनुहोस् आउनुहोस्, फेरि आज नि मोबाइल नखसाउनु नि फेरि। हो ठिकरमा चाहिँ डह्रो डोरी बाँध्नु है मोबाइलमा। यहाँबाट भाँडो लिनु गएको म, यहाँ भाँडो लिनु। शान्ति गुरुङ के छ माहौल?
मलाई के अरे करेलाको के भन्दैन।
करेलाको चाना। हजुर सेलरोटी सुरु भइसक्यो यहीँ। 3 चुला लगाएको छ यहाँ, 3 चुला। हाम्रो यहाँ डाँडाको भाउजू हुनुहुन्छ यता एउटा चुलामा, अर्को चुलामा हाम्रो यहाँ यमुना फलेहरूको यमुना आमा दिदी। त्यसै गरी यहाँ डल्लो दिदी, यहाँ झिक्नीमा विशेष हाम्रो चुतरा मामा हुनुहुन्छ। ल ल हेर्नुहोस्, मैले यो हाम्रो 3 चुला सेलले मैदेल गाउँमै मग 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 सेलको बास्ना आइरहेको छ बाबा यतिखेर। हो मैदेल गाउँमै पुरा सेलको बास्ना आइरहेको छ है, भर्खर सुरुवात छ। यता चाहिँ तासचुस केलाई कुलाई कार्यक्रम। छुरी पाउनु भयो त तपाईँहरूले?
पर झुन्डिरहेको छ, कसले देख्छ?
अब यो त्यति मलाई यहाँ माउलोको राखान धारा नै थाहा छैन खोज्याङ। ल महालिङ्ग आइपुग्यो हाम्रो। ल महालिङ्गको प्रवेश भयो चुम्मा घरको आँगनमा। ल हाम्रो नयाँको मामा र तालहरूको मामाले कराप्प बोकेर ल्याउनु भएछ। दिदी र यहाँ चुन्द्रा मामाको भानु हो।
मैदेल गाउँमै पुरा बास्ना आइसक्यो है यतिखेर सेलरोटीको मामा आएको छैन त? डाँडा गएर बास्ना लिनु पऱ्यो, कतिको आउँदो रहेछ। माइजूले त के हो यो सबै बसे सर्नु लामो के हो माइजू? पानीले आज के भयो दुःख दियो। यज्ञ यज्ञ यहाँ तयारी हुँदैछ चुम्मा घरको आँगनमा। ल हेर्नुहोस् प्राङ्गणमा पुरै धमाधम तयारी छ। ल यज्ञ यज्ञ भयो। कमलो खालको पो हुँदो रहेछ ढुङ्गा त यार, कमलो पो रहेछ ढुङ्गा त यताको त। पास भयो है, हजुर पास भयो। ल चुला आहा हावा चल्यो क्या शीतल। ल गजब लाग्दछ मलाई रमाइलो, मेरै पाखा पखेर हिमाल चुली मनतिर पानी भर्ने पँधेरो भन्थ्यो है, यही हो नि है। ए ओखरमा लसुन कुटेको छ यो हो नि, यो लोकल अर्ग्यानिक तरिका हो, यसरी बनाएको चाहिँ मिलमा कुटेको। हाम्रो मामाको 84 सम्पन्न गरेको है मामा। केक कति बजीतिर ल्यायो मामा हिजो? केक कति बजे, केक कति बजे काट्यो हिजो?
घरमै गरौँ न भनेको यता नगर्नु नहुने हुन्छ।
मामा यो सेल कतिको सप्रेको हो यो चुदरा मामा? राम्रो छ नि होइन? यहाँ यो सेल कतिको राम्रो हो भन्नु न, यहाँ राम्रो छ है? सेल सप्रेको हो नि, काँडा उम्रेको छ ताइचिन चामलको। ल ए ए ल ल मेलो अगाडि बढिसक्यो यहाँ। ए स्पिड कडा छ है हाम्रो यहाँ। आम्मामा नसक्नुको छ, नसक्नु छ हजुर। कसलाई? ए के त सोल्टी त उसको स्पिड मलाई थाहा छ, सोल्टीलाई साह्रै। ल यस्तो बनाएको छ यज्ञ गर्ने ठाउँ यज्ञ। यहाँबाट यस्तो माथिबाट घिउ झार्ने धारा, माथिबाट सर यहाँ बाँसको घिउ झार्ने धारा पनि बनाएको छ। वनमालाले झिलिमिली, वनमाला सयपत्रीले झिलिमिली। गुरुहरूले भान्सा गर्दै हुनुहुन्छ यहाँ, पुरोहित भान्सा हो यो होइन कैलाश गुरु? सोलुखुम्बु मैदेल चुम्मा घरमा। ल भोलि एका पुराण हाम्रो स्वर्गीय इन्द्रमाया गुरुङ बोजूको लागि। ल भोलि पूजाको लागि फुलमालाहरू यसरी राखेको छ, ल्याएर काठमाडौँदेखि ल्याएको हो। यी टपडा यहाँ अलि ओसिनी लागेको छ, यसरी फिजाइएको छ। भोलि हाम्रो बोजूको वर्ष दिने एका पुराण लाखबत्ती पूजा छ। यहाँ अब तयारी हुँदैछ यहाँ पाल टाङ्ने, पाल टाङ्नेको लागि तयारी हुँदैछ यहाँ मावला घरमा, चुम्मा घरमा। भोलि हाम्रो पूजा छ एका पुराण वर्ष दिने हाम्रो स्वर्गीय बोजू इन्द्रमाया गुरुङ बोजूको भोलि पूजा हो नि त दिदी, होइन त? नायर मामा हुनुहुन्छ, राजुबाबु दाई हुनुहुन्थ्यो त। बिहानै यहाँ अब पाल टाङ्ने तयारी हुँदैछ मैदेल चुम्मा घरमा। दाजु किवी त कस्तो गजब फलेछ दाइ,
ठिक ठिकै छ, अलिअलि मेहनत अनुसारको।
मेहनत चर्को रहेछ दाइको, देखिहाल्यो नि।
सबैको मेहनत छ।
छ यही हाम्रो चुदरा बाजे, चुदरा मामा आलु धुलाई गर्दै हुनुहुन्छ। यी सब आफ्नो ड्युटी हुनुहुन्छ यहाँ। अब चुम्माहरूको माहौल तातेको छ यति बेला हाम्रो माउलो घरको। ल कुर्सीहरू ल्याएछ अब गुठीबाट। यहाँ गैराघरको मामा हुनुहुन्छ, मामा यहाँ सघाउन आइसक्नु भएछ। यहाँ टेबलहरू यसरी ल्याइएको छ, अब यसलाई सबै बनाउनु पर्छ। मुस्कान दाई पनि पुरा पालको लागि तयारी गर्दै हुनुहुन्छ टाङ्नुलाई। कैलाश गुरु यहाँ,
यो चाहिँ यता लानुहुन्छ।
ओ कुकुर यहाँ कैलाश गुरुले यहाँ कविता वाचन हजुर पिर्कामा बसेर ल हेर्नुहोस् यो
यसरी चाहिँ दलानमा बस्दाको रमाइलो नि
रमाइलो पारिलो घाम, सोलुखुम्बुको पारिलो घाम, स्वच्छ हावा खाँदै कैलाश गुरु आनन्द लिएर कविता सुनिराख्नु भएको छ। यतिको स्वच्छ त कहाँ संसारमा भेट्नु गाह्रो छ।
कहाँ पाउनु,
बिल गेट्सले पनि यतिको स्वच्छ सोलुखुम्बुको हावापानी खानु पाएको छैन, हाम्रो कैलाश गुरु हामीले खायौँ है।
हामीले खायौँ
पैसा भएर के गर्नु, सोलुखुम्बु आउनुपर्छ यस्तो स्वच्छ हावा खानु है, नेपाल आउनुपर्छ घुम्नु। ल गडल छ गजब।
विश्वका व्यक्तिहरू आउनुहोस्, यहाँ घुम्नुहोस्।
सर्वोच्च शिखर सगरमाथाको जिल्ला हाम्रो मावलो घर मैदेल है।
हजुर।
ए गुरु फेरि घाम लाग्दा कस्तो तातो लाग्छ यहाँ।
फेरि आज त हेर्नु त हिमालहरू पनि
अहिलेसम्म अहिले एकैछिनमा कुहिरो पनि लाग्छ। अहिले त थुप्रो भयो हाम्रो हिमाल खुलेको खुलेको छ आज त। अघि बिहान 5:30देखि खुलेको हिमाल आज त के हो, दिएको छ दिएको छ। ल तयारी हुँदैछ यहाँ, यस्तो छ तयारी, तयारी कडा छ यहाँ। ल माहौल कडा छ है, माहौल कडा छ है माहौल। ल हजुर हजुर गुरु
आफूले खाएको आफैले चाहिँ नि माझमुछ गर्ने।
हो सही हो गुरु, यस्तो हुनुहुन्छ यो हाम्रो कैलाश गुरु त यहाँ हाम्रो तालेहरूमा आइज नि आइसक्नुभयो यहाँ। कैलाश गुरुले आफूले खाएको सेल्फ सर्भिस होइन गुरु, यस्तो हुनुहुन्छ हाम्रो कैलाश गुरु।
नियम हो नि त।
हामीले यो काठमाडौँदेखि नै लागु भइरहेको छ हाम्रो।
धेरैजनाको धेरैलाई भारी हुन्छ,
म त छोड्दिनँ, कहिलेकाहीँ मात्रै मामा माइजूले भान्जालाई भनेर साह्रै मलाई खेटिहाल्छ र मात्रै न म छोड्दिनँ थिएँ।
होइन मामा?
हजुर उहाँ त दुबई कतिचोटि जानुभएको छ, हाम्रो घर सबै चिन्नुहुन्छ कैलाश गुरुलाई, थाहै छैन सुनामा चाहिँ थाहै। तपाईँ दिममा आइसक्यो सबै त
तातेलको हो नि हजुर।
लडिन्छ लडिन्छ। ल होसियार साथ गर्नुपर्छ है, होसियार साथ। पाल टाङ्ने कार्यक्रम हुँदैछ है ल यहाँ चुम्मा घरमा। यहाँ अग्लो बनाएर टाङ्नु पर्ने भयो। फेरि पानी परिरहेको छ यहाँ दैनिक। अहिले बिहान घाम लाग्छ, बेलुका भएपछि यहाँ मुसलधारे पानी पर्ने चलन छ। आज के हुन्छ, आज र भोलि चाहिँ हाम्रो विशेष दिन छ माउलो घरमा, होइन गुरु? ए हाम्रो गुरुले कस्तो अनुभव भइरहेछ गुरु?
एकदम रमाइलो छ, ठिक छ।
तपाईँहरूको कहाँदेखि पो आउनु तपाईँहरू त? मैले
हाम्रो त उता थुलुङ दुधकोसी 2बाट आएको हो हामी।
भयो त दुवैजना हो गुरुहरूको यहाँ बसाइ कति 2 दिन भइसक्यो होइन,
दुईजना।
आज
2 रात
अस्तिका दिनदेखि
अझै बस्नुहुन्छ। कस्तो खुसी लागिरहेछ नि हजुरलाई?
ए धेरै धेरै धेरै
हाम्रो माउली बोजू स्वर्गीय इन्द्रमाया गुरुङको भोलि वार्षिकी होइन, एका पुराण छ।
फेरि नातिहरू आउनुभएको चाहिँ अति रमाइलो नातिहरू, कोही पत्रकार कोही साहित्यकार, धेरै धेरै।
बारे बारे
सबै कार्यकाल।
प्रकाश गुरुले बिहानको खाना गर्दा हुनुहुन्छ है हाम्रो चुम्मा घरमा, हाम्रो माउलो घरमा प्रकाश गुरु भान्से हुनुहुन्छ पुरै दोहोरोको, उतापट्टि हाम्रो अरू छौँ।
बिहानको भोजन तयार गर्दैछ
गजब छ माहौल। संयोगले हाम्रो माउलो घरमा गुरु हामी सँगै बसिरहेको छ। गजब छ सोलुखुम्बुमा। को भन्नु मामा? मामा परिचय गराउनु त उता, राजेश मामा परिचय गराउनु त उता।
ए हाम्रो रिजी दाईलाई चाहिँ अब यहाँ मेरो बुढी लमजुङको निर्मला घले गुरुङलाई चाहिँ चिना परिचय।
ए ए रिजी मामा पर्नुभयो, मेरो मामा पर्नुभएछ। ए हस् ल, यहाँ चुम्मा घरको माहौल यस्तो छ ल। ओ साथी ल बिस्तारो बिस्तारो। यहाँ हाम्रो दिदी हुनुहुन्छ, विशेष स्वागत छ चुम्मा घर मेरो माउलो घरमा। ल शान्ति गुरुङलाई ल कस्तो फिल भइरहेको छ? यो भर्खरै पाइला टेक्नुभयो तपाईँ, चुम्मा घरको आँगनीमा पाइला राख्नुभयो, कस्तो अनुभव भइरहेछ तपाईँले?
भर्खर टेकिसकेको, यहाँ रमाइलो भइरहेछ नि हौ।
रमाइलो। हाम्रो त बिहानदेखि यहाँ साहित्यिक माहौल 5 बजीदेखि अहिले कैलाश गुरु हामी स्नान गरेर खोलामा गरेर आएको स्नान।
ल ठिक छ, ठिक छ, स्नान नै है। ल ल, धेरै रमाइलो भएछ आफ्नो इष्टमित्र नाताहरू भेट्नु पाउँदा होइन, त्यही हो विशेष।
ल उहाँ ऊ दुधकोसी उहाँ ऐसेल खर्कासम्म देख्नुहुन्छ तपाईँले हिमाल यहाँबाट ऊ ल हेर्नुहोस्, हिमालको दर्शन ऊ पर हो, ठ्याक्कै हिमाल आँगनबाट हिमाल ऊ पर यस्तो हुन्छ।
कहाँ आँगनैबाट काकी के गर्नुपर्ने छ भन्नु न।
यहाँ हाम्रो गैराघरको मामा माहौल यस्तो छ है। ल आज तयारी हुँदैछ, भोलि हाम्रो पूजा छ।
अङ्कलले नमस्कार गरिकन अनि फेरि त्यहाँबाट हात मिलाउन गयो साइला काकीले, अनि साइला काकी बुढाले हात दिएन किन भने।
आमालाई फेरि त्यस्तै हतार त सामान मिलाउँदा हाम्रो माइजू चर्को छ
पऱ्यो होला
यहाँ। चुनारा बाजेलाई पनि त्यस्तो हतार छ है।
भाँडाकुँडा त ल्याउनु जानु पर्ने।
हामी मादल पनि जगरामको लागि हामी अर्ग्यानिक तालले जगराम गर्ने योजना छ। त्यसैले हिजो मैदेल गाउँमा हामीले मादल पनि खोजेर ल्याइसकेका छौँ। ल हेर्नुहोस् गजबले बच्छ, गजबले बच्छ। ल मामा हाम्रो सिधै तपाईँलाई कान्छा मामाले पनि स्वागत गर्नुभयो नि हाम्रो मामाले होइन, राम्रोसँग गर्नुभयो नि होइन एकदम।
काकालाई देखेको
हजुर ल सही सही।
देखेकै थिएन नि त उहाँ, हिजो पूजामा नि पाल्नु भएन।
उहाँ त अहिले एकदम यो पूजा नसकिन्जेल कसै घरमा नजाने, उसको मेन यहाँ फोकस छ क्या बोजूको उमा।
एक घन्टा डिले भयो।
अब काठ थन्काउने बेला हुँदैछ यहाँ। यहाँ काठहरूलाई एक साइडमा राखेर यहाँ बाटो खुल्ला गर्नेछ। सीताराम सोल्टी नमस्कार, गुड मर्निङ, welcome welcome. चुम्मा घरमा स्वागत छ सोल्टी। ल आदरणीय सोल्टी हो मेरो मामाको छोरो।
चुम्मा घर भनेको इङ्ग्लिसमा
तपाईँ त अर्ग्यानिक काँक्रा बोकेर आउनुभयो क्या सोल्टी? हो ल है, मार्छ मार्छ, यो त अर्ग्यानिकले हामी मार्दैन नि, हो त 20 लाखको खाने बानी हो, सोल्टीहरू मार्दैन नि। फेरि ए यहाँ हाम्रो गुरुहरू फेरि हामी पुर्लुक पुर्लुक ढल्यो भन्दा यसो
तपाईँहरू चाहिँ मान्छ कि भन्ने।
ए नमस्ते दाइ। ग्यास छिटो पुरा भन्ने
ल ल हिजो रोटीको तयारी छ है हाम्रो। हिजो पिठो माडेर हिजो राखेको यस्तो छ, यही दुई भाँडो बनाइरहेको छु।
कति किलो हो? दुई बोरा हो?
50 किलो जति होला हौ, 50-60 किलो कति छ। ल 50 किलो चाहन्छु हुन्छ, अलिक कम हो। ल शान्ति दिदीले नै हाल्नु सक्छ यो सेल आज। हेरौँ, सल्लाहको काठलाई यता थन्काएर बाटो खुल्ला गर्ने कार्य भइरहेछ। ल है ल, समूहमा गऱ्यो भने यति छिटो हुन्छ काम। ल हेर्नुहोस्, आधा सकिहाल्यो सबैजना भएर। ल हेट काठले लाग्छ है साथी हो। ल कान्छा मामा कस्तो भइरहेछ माहौल? गजब छ। ए हाम्रो यहाँ घरको साउजी माहौल कडा छ यहाँ। लो चुम्मा घरको सोलुखुम्बु काठ बलियो हुन्छ। सगरमाथाको चिसो हावापानीमा हुर्केको काठ हो। अरूको काठ मक्किन्छ अरू जिल्लाको, सोलुखुम्बु कहिले मक्किँदैन यो। बर्बाद छ त अरे नि। यसरी मिलाएर राखेको छ यहाँ ठाडो बनाएर भोलि पूजाको लागि तयारीको लागि। यो ढाडको सल्लाहको काठ हो नि त, यो ढलेको काठहरूको आरा लगाएर राख्नु भएको छ। यो सबैजना मिलेर यहाँ काठ थन्काउने कार्य भइरहेछ मैदेल गाउँमा। यी काँक्रा यसरी लटरमै फलेछ है झ्याङमा। यता यी काठ थन्काउने कार्य भइरहेछ। यो ठुलो गाउँपालिका मुगली छ, प्रदेश नम्बर 1 कोशी प्रदेश नै भन्नु नि अब। राम्रो राम्रो चर्को छ है, चर्को छ यहाँ। यहाँको काम चर्को छ, चर्को छ, लाग्छ है साथी, चर्को छ, चर्को लाग्छ है मान्छेलाई। यहाँ राजेश मामाले नि पुरा यहाँ पावर लगाइराख्नु भएको छ है। ल ल ल ए राजुबाबु दाईको चाहिँ कुरै नगरौँ न यहाँ। हो राजुबाबुको दाईको क्यु लटरमा देखेर त म त धन्य छक्क परेँ, अलि छिपेको छैन। अब सकिहाल्यो सकिहाल्यो। ल हेर्नुहोस् कति छिटो, how fast हो आम्मामा यार। बाबा बाबा बाबा, ल हेर्नुहोस् बबाल छ है, बबाल छ। बाजेको त तरकारी किलाउने काम छ हाम्रो चुन्दारा मामाको। सबले आफ्नो ड्युटी गरिरहेको छ मामा, ल गर्नुपर्छ बाबा। त्यति बेला माथिबाट हाम्रो चुम्माहरूको बोजूले नै हेरेर खुसी भइरह होला है, सबैले काम गरेर देखेर है। माथि पितृ भएर हेरिरहनु भयो होला है मामालाई आमालाई। मामा र हामीलाई त के बिर्सिँदैन होला र है, बोजूले बिर्सिँदैन नि, उहाँ दिदीलाई पनि बिर्सिँदैन हाम्रो बोजूले। ए यहाँ दिदी आउनुभयो, स्वागत छ है दिदी, स्वागत छ। चुम्मा घर बोजू, माथि बोजूले हेरिरहेको छ तपाईँलाई माथिबाट, चुम्माघर बोजूले। ल धन्यवाद।
को त पकाउनु थाल्यो?
अब यहाँ भर्खर तयारी हुँदैछ, रोटी पल्लोको भिजाएर राखेको छ। यहाँ कैलाश गुरुले ड्रेस चेन्ज गरेर रेडी भएर आइसक्नु ल। हेर्नुहोस् आजको यहाँ तपाईँको शयन कस्तो भयो गुरु हाम्रो माउलो घरमा?
अब यहाँ एकदम आनन्द हजुर, आनन्दसँग निदाइएछ।
आनन्द भयो? हजुर।
अब यो
माहौल हेर्नुहोस्, अब तयारी हुँदैछ गाउँले सबैजना जम्मा भएको छ हाम्रो गुठी दाजुभाइहरू यहाँ मावलोको।
जसरी हामी रमाएका छौँ, आकाश पनि छ्याङ्ग खोलेको छ।
हजुर
अब शरदलाई निम्ति आएको पनि हुनसक्छ।
सही सही। अब वर्षा ऋतु सकेर शरद आउनु लागिसक्यो है।
अब चाडपर्वहरू पनि
सही हो सही
हजुर, अनि चाडपर्वहरू पनि आउँदैछन्। अब
हो। ओके गुरु, ल thank you. अब बाँकी अरू ल राम्रो राम्रो। यो चाहिँ यो गाड्नु पर्ने हो त, यो माथि लगेर गाड्नु पर्ने बोलो। ल यतिको लामो बाँस चाहिँ चाहिने रहेछ है, यसरी भइसकेको छ एउटा। ल ल मामाले भाँडा लिनु, हाम्रो बोजू खुसी भइरह होला है मामा यति बेला। भाँडा लिनु डोको लिएर जानुभएको छ हाम्रो मामाहरू। कहाँ गुठीबाट ल्याउनु पर्ने मामा? ल यो चाहिँ गुठीबाट भाँडाकुँडा लिनुलाई हाम्रो मामाहरू जानुभएको छ है। ल बाई बाई है मामा, अहिले भेटौँ अहिले। ल
त्यो फेरि नानीहरू अब उनीहरूको के के छ?
यहाँ मुस्कान दाइले माउलो घरमा डल्ले खोर्सानी टिप्दैछन् है अकबरे, ड्यामका ड्याम हरियो खोर्सानी खाने हो ल, डल्ले रागे खोर्सानी। दिदीले नै हाम्रो यहाँ कार्यमा सक्रिय भूमिका खेल्नुहुन्छ भन्ने ठुलो अपेक्षा मैले राखेको छु। हाम्रो फुपूको छोरी सोल्टिनी दिदी सिङ्गापुरै लाउरिनी हो फेरि। हिजो तपाईँको हाम्रो गोविन्द दाईको जन्मभूमिमा पाइला टेकिराख्नुभयो भने है, कस्तो धन्य भावुक हुनुभयो नि तपाईँ त है, भयो है।
म पनि यहाँ अब यहाँ ज्यू भयो भयो
हो अहिले दिदीलाई अलिक गाह्रो हुन्छ।
दर्शन गरियो होइन।
अँ
अब अहिले यहाँ श्रमदान गर्नको लागि आएको।
कैलाश गुरुले हेरेर यहाँ प्रकृतिसँग रमाएर उठेदै कैलाश गुरु मोबाइल मात्रै समातेछ उहाँले हो काव्य भने। कैलाश गुरुले यहाँ भिडियो रेकर्ड गराइ गराइ हुनुहुन्छ यहाँ बिहानदेखिको।
अनि यहाँ चाहिँ हाम्रो यो
यसलाई खोर्सानी टिप्दै हुन्छ यहाँ डल्ले खोर्सानी मोहन।
भान्जो चाहिँ मावली घरमा डल्ले खोर्सानी टिप्दै हुनुहुन्छ।
तपाईँलाई खुब मनपर्छ नि गुरु डल्ले फ्रेस?
एकदम आनन्द छ नि, त्यो त औषधि हो नि, औषधि हो नि।
ल एक बोटको ल्याउन माल त हरियो नि मिसाएर, हरियो हरियो रातो दुइटै मिसाएर ल्याउन।
यी माइला यो त तल गएछ त।
तल चाहिँ झुका आक्रमण पर्छ है दिदी, खतरा छ त्यहाँ त माल्दै गएको भएर। के थाल्नु दिदी? सेल? यसमा सेल पोल्ने हो?
सेलको चाहिँ त्यहाँ पारिहाल न, कहाँ छ?
यहाँ हामीले त अब पिठो चाहिँ हिजो रेडी पारेको कुटेर सिधै हाल्ने विचार छ तपाईँको? राम्रो राम्रो,
एकछिन पालो गर्नुपर्छ।
तपाईँ पहिला हाल्नु त्यसपछि म हाल्छु।
नखिच्ने यो के
कहाँ फोटो खिच्छ त यहाँ? म त यहाँ यसो गेम खेलिरहेको छु। हजुर बाजे,
सेलै फुलेको बुढीहरू बुढी कन्याहरू यस्तो मान्छेहरू त नखिच्ने।
तपाईँलाई यस्तो मान्छे तपाईँको साथीसँगै पहिला मेलो पास गरेको मान्छे छैन त?
छैन।
दिदीहरू फेरि तपाईँलाई म अहिले दोहोरी खेल्नुपर्छ, हेर्नु न, हेर्दै जानु न, माता ल्याइरहेको छ भित्र, अहिले दोहोरी खेल्नुपर्छ तपाईँहरूमा। सुन्नुभयो दिदी? त्यहाँ यो निलो निलो कुर्ता लाउने दिदीसँग नि दोहोरी खेल्ने हो दिदी, तपाईँ के पर्छ? ए यसरी यसरी आउँछ डल्ले खोर्सानी बारेको। ए यहाँभित्र लगेर राख्नुपर्छ। अहिले यसलाई चराप चराप भोक लाग्यो भने खानुपर्छ,
भोक लाग्यो भने
छोप्दै लागोस् न, डल्ले खोर्सानी गिराइहाल्ने यहाँ। डल्ले खोर्सानी यहाँ यसरी आइसक्यो।
यहाँ त धेरै व्यवस्थित रहेछ कि।
भुजरीको अचार
लसुन ससुन चाहिँ नहाल्ने है,
होइन, भुजरीको अचार त यो तरिकाले बनाउनु, यो इस्कुसको भुजरीको अचार।
लसुन प्याज चाहिँ।
यो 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 चाहिँ अर्ग्यानिक हुन्छ है, यो ठिक छ है।
नौलो नि त नि,
नौलो नौलो कुरो त यहाँ खिच्नुपर्छ, देखाउनुपर्छ त।
गर्नुपर्छ सामान छ भने चाहिँ के को बनिहाल्छ नि।
यो सोलुको यो एकदम टेस्टी हुन्छ होइन बेसार। म सिटी लाएर हाम्रो प्रकाश गुरुले मिठो मिठो पकाउनु भएको छ हाम्रो यहाँ माउला आएपछि चाहिँ।
अच्छा गर्दैछ।
के के पाएको छ गुरु? अहिले मिठो मिठो पकाउने गुरु खानुपर्छ हामी।
एकदम मिठो। यो दाल हो, यो दाल अर्ग्यानिक दाल।
ए दाल सोलुको अर्ग्यानिक दाल ल।
अनि यहाँ खाना चाहिँ सिटी लाग्दैछ,
ए घरकै अर्ग्यानिक इस्कुस चाना यो खानुपर्छ क्या गाउँले पारामा, यो हो नि त स्वाद होइन।
सिटी लाग्दैछ। अनि इस्कुस र आलु काटिराखेको छ। हो, एकदम राम्रो। त्यो कराई अलिक सानो होला जस्तो छ, त्यो कराई ल्याइराख्नु भएको छ त बरु यता यसो त्यो पास गर्नु
धेरै मरमसला हाल्नु हुँदैन। ए यसलाई पास ल, सानोले नबोक्ने, हामी त ज्यामका ज्याम हान्ने हो यहाँ। ल अर्ग्यानिक चिज ल ठुलोमा झ्याइ झ्याइ पार्ने हो, ठोकिहाल्ने हो। अब
के हाल्ने
प्रकाश गुरुले यहाँ कुकिङ गर्दै हुनुहुन्छ। ल पाक्दैछ पाक्दैछ, मिठो मिठो बास्ना मिठो आएको छ है गुरुजी। होस् मेथीको आम्मामा सनर भएर आएको छ मेथीको बास्ना आम्मा।
ए एकदम राम्रो हुन्छ।
ल हेर्नु गुरुले राम्रो चलाउनु रहेछ है तरकारी। गुरु त यति मिठो पकाउँछ यहाँ। हजुर के खानुपर्छ।
आलुको टमाटर नै हाल्न मिल्छ।
भान्साले चिया खानुभयो?
उतै धान बनेको ठुलो हो त्यता, उतै नआउने चाहिँ के।
ल भर्याङ ल्यायो अरे सन्तोष सोल्टीले यहाँ भराङ ल्याइसक्नु कहाँ ताले घरबाट ल्याउनु भएको सोल्टी? ताले घरको हो? यहाँको भन्दा अग्लो हो कि हो कि उत्रै हो? यो लामो अग्लो रहेछ है। ल गजबको, ए यो त धुरीमै पुग्ने रहेछ। ल चोया बाँस हो, ल है चोया बाँस हो।
चोया बाँस ढुङ्ग्रे बाँस ठुलो हुन्छ कि यो अलिक चोया बाँस सानो सानो हुन्छ, मला बाँस योभन्दा सानो।
ए हजुर, ए ल बाँस यस्तो हुन्छ है गाँठे। अब बाँसले च्याक्क लगाएर मिलेर सबैजना मिलेर यहाँ पाल टाङ्ने कार्यक्रम भइरहेछ है। ल चुम्मा घरमा, हाम्रो मावला घर चुम्मा घरमा गाउँले सबैजना यो गुठी मैदेल गुरुङ गुठी। ल राजुबाबु दाइ यहाँ खुकुरी लिएर पुरा बानबुन कार्यक्रममा व्यस्त हुनुहुन्छ यहाँ। हाम्रो ज्ञानेन्द्र मामा त्यस्तै एक्टिभ हुनुहुन्छ यहाँ।
त्यो त घुमाइरहनु पर्ने नि त तपाईँले।
तपाईँको जर्सीमा के लेखेको छ सन्तोष सोल्टी? समीर गुरुङ त लेखेको छैन नि? छैन है, अर्कै हो।
तुलोमा चाहिँ हाल्नु है सबैले।
हो बराबर।
काटी त
ल ल ल यसरी पाल्ला टिनिक्क बनाउने काम हुँदैछ यहाँ बाँधेर। ल ल उँधो उँभो मिलाएर। ल मुस्कान दाइले कहाँ? ल उँधो उयो दिलाम सोल्टीको आगमन भइसक्यो अहिले।
सजिलो गरेर कता गएछ हौ?
ल टिनिक्क यतिको भए ठिकै हुन्छ है सोल्टी, हाइट ठिकै हुन्छ नि यतिको है।
यो त कैँची ल्याउनु छ।
भाँडा आइसक्यो क्लबबाट। हजुर कतापट्टि राख्ने हो एकछिन? ल गुठीबाट यहाँ भाँडाकुँडा कहाँ तपाईँ क्लब गुठीदेखि पुग्नु भएको हो कि यहाँ तलतिर नि नजिकैबाट पुगेको त होइन नि तपाईँले? ल ल भाँडा लिएर आइसक्यो गुठीबाट। ल ए
म ढाकेर बोक्दैछु, साह्रो बोका लागिरहेछ।
यतिको हुनुपर्छ क्या। ल यति कवि दाइले यहाँ यसरी ल्याउँ एक भारी रोको गुठीबाट ल्याउँ है, गुरुङ गुठीबाट। ल भाँडा ए पर अघि बिहान हालिसकेको छ, आजलाई हालिदिइसकेको छ यहाँ कवि दाइले। तपाईँले उहाँले गुठीदेखि नै पुग्नुभयो है? ए ल गजब। नमस्ते, नमस्कार हजुर। अचार अचार
छिराउनु सक्यो भने यति छिराउनु।
ल काटो बाबु, एक हो यो, दोहोरो दोहोरो गर्नु मिल्दैन है, एक खालको रहेछ। ल अलि बेला भएको छैन, गइरहेछ क्या सोल्टी। अब झ्याप्के अब सजिलो भयो काट्नु। टेक्निक यसलाई भन्छ टेक्निक है मामा, टेक्निक लगाएपछि सजिलो हुन्छ काम गर्नु। टेक्निक सोल्टी पो रहेछ यतातिर। राम्रो ल हेर्नुहोस्, अठ्याउने मान्छेहरूलाई यहाँ बोलाउनु पर्छ। ए कुर्सी आयो यहाँ आइसक्यो, बिस्तारै ल।
घुँडाले बस्नु हुँदैन, ओचाल्नु पर्दैन।
ए दह्रो दह्रो मान्छे चाहिने त बाबु। आएछ मामा, यतापट्टि रहेछ अहिले। यो डोइरो गाउँमा रहेछ, यतै राखिदिउँ अहिले। पानी आयो भने चाहिँ यसलाई व्यवस्था गर्नुपर्छ ल अहिलेलाई गरेर।
यो अप्ठ्यारो नमिलेर बाजेलाई यो परेको थियो,
हजुर भाँडा दुई डोको भाँडा आइसक्यो। ल गजब भयो, अब कार्यक्रम अगाडि बढ्छ। अब
होइन, यो चेप्टो त्यो दुलोमा चेप्टोमा यस्तो पारा हाल्यो भने चाहिँ लडबडिँदैन नि त। अनि उँधो नुई एउटा कान्छाले होइन होइन अल्गै बनाउनु।
अनि होम लाउनु पर्छ नि, कहाँ त्यतिले हुन्छ?
आगोको राग आउँछ कि कता खडा हिजै भनेछ। अलि अग्लो बनाउनु सकेसम्म अग्लै बनाउनु पर्छ भने।
त्यसको सानो टुप्पा त्यो त। ल
ए मामा कहाँ आउँदा हट्छ काट
होइन, चाँडो म लड्छ त। झ्यालबारी उता छिराउनु पहिले, झ्यालबारी तल झ्यालबारी त अहिले त उता भित्र लानु। भरे अलि उता सार्नु, भरे उता सार्नु। डोरी पाइन,
एकछिन एकछिन बिस्तारो।
डोरी चाहिन्छ नि। अनि भयो हुन्छ।
यहाँ पाल टाङ्नुको लागि पुरा तयारी हुँदैछ है। ल यहाँ हाइट बढाउनु पर्ने भएकोले, हाइट चाहिँ बढाउनु पर्ने भएकोले निकै माथि। सिस्टर हजुर
ट्याक्स गर्नु कसरी हो? उता देखाउने सिट गोविन्द दाइलाई उता देखाउने कसरी हो?
गोविन्दलाई
यो फर्काउने कहाँ?
मेन गाह्रो त यही अप्ठ्यारो हो, अरू त त्यहाँबाट त
हो सबभन्दा अग्लो अप्ठ्यारो पाल चाहिँ हो, त्यसपछि सहज हुन्छ।
एउटा टुप्पा लगेर एउटा टुप्पा यता ल्याएर आउँथ्यो, त्यो
होइन होइन, कहाँ सक्छ त त्यसरी? होइन, तानेर झारो तानेर दुईजना माथि जाउँ त, दुईजना।
भऱ्याङ चढेर जानु त्यो अब
डोरी बाँध्नुपर्छ, डोरी बाँधेर तान्नुपर्छ।
अलिकति
तानौँ तानौँ, त्यहाँ त माटो भस भस रहेछ माल्दा यार।
उता उता लैजाऊ।
ल अब यो सबभन्दा अग्लो ठुलो पाल अब हाल्ने कार्यक्रम हुँदैछ चुम्बा घरमा।
यो फुलको काट्ने बेला भइगयो नि।
र बिहानैदेखि हिमाल आज देखिएको छ। ल आज कुहिरोले ढाकेकै छैन आज। ल है ल है,
घोचा मात्रै होइन, फुलै उता दबारिदिनु न।
काटिदिनु न त, काटिदिनु नत्र।
होइन किन काट्नु, त्यहाँ हुन्छ भने जोगिरहेछ।
होइन, यहाँ पानी जम्छ नि त। यहाँ भयो भने यहाँ तल्लोपट्टि भन्दा माथिल्लोपट्टि अलिक
ए हो,
पानी जम्छ नि। यहाँ त पानी लडेर मार्नु परेन,
त्यहाँ जम्यो भने त लोडले त्यसले हुँदै ल्याउँछ त फेरि।
नुहाउने हो त।
पानी जम्नु थाल्यो भने त त्यो लोड बढेर खतम हुन्छ त्यहाँ फेरि, अनि बिजोग हुन्छ त।
ठिक छ, ठिक छ, भ्याएको छ, मजाले भ्याएको छ।
ल एकछिन यता आउनु माइजू, यता भर्याङ्गा।
बाजेहरू चाहिँ यो भित्र नबसेको राम्रो। तपाईँहरू खुरुक्क उता आफ्नो स्थानमा गएर आसन ग्रहण गर्नु। यो काटिदिनु त।
अलि अहिले अलि पानी जम्ने चान्स भयो क्या त, अलि होचो बनाइदिने।
नलाउनु त गर्ने भएन, काटिदिनु काटिदिनु।
त्यो मात्रै होइन, यो वल्लै मठाइदिनु छ।
फेदैन,
फेदे फेदे त किन लाउनु माइजू, पछि जान्छ त्यो। अलि होचो होचो बनायो भइहाल्यो नि।
हो, त्यहाँ त घोचा कहाँ छ भने अहिले घोचा घोचामा हुन्छ त्यहाँ।
फेदे त भनेको यत्तिकै कडा हुनुपर्छ यहाँ।
च्यादरमा लाएर काटिनु भयो कि पात
सबको आफ्नो ड्युटी छ यहाँ। मेरो चाहिँ यहाँ भिडियो खिच्ने ड्युटी हो, त्यही भएर मेरो नि अटुट रूपमा जारी छ। चुल्हा यात्रा छ मैदेल गुठीको लागि, गुरुङ गुठीको सेलरोटी पोल्ने चुल्हा गजबको छ।
तर यो चाहिँ यसो
गाउँमा पनि ग्यास आएर अब त के ग्यासमा अब झ्यामका झ्याम।
यो पानीको धाराले च्यात्ने पाल के काम हो मैले बरु फालिदिनु।
यो तार बाँसको सारेर यसलाई यो तार चाहिँ बाटो हुन्छ ल। भएन भने त्यहाँ माथि यो तार फुकाएर त्यहाँ लगाउनु पऱ्यो।
यहाँ दुईवटा कुरा भयो, यसलाई उँभो लाँदाखेरि के छ भने त्यहाँ त्यति बस्छ, यो यति नै होस्।
सुरु गरौँ सुरु गरौँ।
ए आमा बाबु भन्नै नपाइने रहेछ यहाँ, भटाभट काम गर्ने रहेछ। यहाँ तालेर मामाले अहिले मार्छन् यहाँ फेरि।
माथि बाहिर बाहिर। हो त्यसरी हो, हो त्यसरी हो, त्यसरी हो।
यहाँ भान्सा भइरहेछ पुरोहितहरूको यहाँ चुम्मा घरमा। ल सोलुखुम्बुको चुम्मा घर माउलो घरमा हाम्रो मेरो।
आनन्द
कस्तो भइरहेछ गुरु स्वाद सोलुखुम्बुको?
अर्ग्यानिक स्वाद एकदमै मिठो आनन्द।
हजुर,
उता चाहिँ आफ्नो जन्मस्थानहरू अवलोकन गर्दै गर्दै
आज बिहानभरि कैलाश गुरुले त्यही अवलोकन अभिव्यक्तिहरू टन्नै दिनुभएको छ, आफ्नो जन्मभूमिप्रति दह्रो प्रेम दर्शाउनु भयो।
भूमिको बारेमा अर्को एउटा बनाएको छु, पारी जुगु होइन,
हजुर हजुर भन्नुहोस्।
वारी मैदेल पर्दछ, पारी बत्ती बाल्दा वारी उज्यालो छर्दछ भन्ने लाइन छ, भन्छु अहिले।
हजुर सही हो। आहा कति मिठो, वाह दामी दामी। ल ल लिनुहोस् है त गुरुहरू। हाम्रो प्रकाश गुरु चाहिँ दह्रो भान्से हुनुहुन्छ, उहाँ साह्रो मिठो बनाउनुहुन्छ। गुरुको हातको त हिजो मैले नि बजाएको छु, अहिले म उब्री पाब्रे त हामीले ठोक्ने हो फेरि। यस्तो हुँदैछ है। हो सन्तुष्टि हो,
मरेर लाने त होइन, खानु जान्नुपर्छ।
सही हो सही हो।
अनि त अब त्यो जति भए पनि त्यति नै हो,
त्यो घरैभरि थुपारिन्छ, सबै।
झन् दुःख हुन्छ। ए म 44 सालमा हिँडेको उता काठमाडौँमा
ए त्यो भएर रहेछ त।
भर्खर आउनु।
ए
49-50देखि 55-56 सालसम्म
किन काम रहन्छ, यो ठिक रहेछ।
मलाई यो कुरा देख्दा अचम्म लाग्छ, ताजुब लाग्छ।
यो फेरि अर्ग्यानिक पनि हो नि त।
ओलिभा ओलिभा
यो कुरा देख्दा आश्चर्य,
आश्चर्य, उद्वेग, अचम्म।
उदेक लागेर आउँछ।
अहिलेको जनताहरू भेडा भेडा भनेर भन्छन्, साँच्चै नै भेडा नै छन्।
बडा म अलिकति लु एक चरण यो चिया र चिसो
ए हुन्छ,
खाउँ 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 ल यहाँ तिर्खा लागिसक्यो।
खाऊ न।
अचम्म लाग्छ,
चिसो छ नि, कस्तो चिसो नहुनु हौ दाइ, अनि परभरि कोठाइभरि छ चिसो, यहाँ लाउँदै खाने गर्ने हो।
अर्को आयो भने चाहिँ
यहाँ तिर्खा लाग्यो पर खानु मन लाग्यो, त्यहाँ छ नि, अब त्यहाँ बाँड्नु मात्रै पर्छ। ल्याइरहेको छ अस्ति नेलेबाट एक गाडी।
त्यहाँ एउटा काँटी
दिउँ है दिउँ ल फटाफट
एउटा काँटी
होइन, यसलाई त उता सार्यो भने त मिल्यो।
गजबले हान्नुपर्छ है। ल
बाँध्ने ठाउँ छैन।
लु यो भात खाने पनि त्यहाँ भात खाँदै बडाको चिया खानुहुन्छ।
यता आउँछ।
ल चिसो खाउँ, चिसो ल, गर्मी छ चिसो खानुपर्छ।
भात खाँदैछ बिचरा।
अनि माथि छानाको टपकने यसमा झर्छ, यता यसमा आउँछ।
बडा चिया मोल्याङ मोल्याङमा माइन्डले काम नगर्नु
ल ल शान्ति गुरुङले यहाँ हाम्रो चिसो बाँडचुटमा चाहिँ शान्ति गुरुङ हुनुहुन्छ है हाम्रो मावलो घरमा।
फोटोग्राफर।
ल ल राम्रो राम्रो अलि मजाले दिनु यहाँ दाइलाई।
लु हाम्रो ज्वाइँ साहबलाई म अलिकति थपेँ है प्लिज।
ए हाम्रो काका पर्छ क्या।
ल है हाम्रो भास्करको बाउलाई ल welcome.
ल ल ल ल तपाईँलाई अलि एक्टिभ भएर यहाँ आफ्नो भूमिका निभाउनु पऱ्यो शान्ति दिदी। ल यहाँ
नाच्नुपर्छ भोलि।
चाहिँ अब अफिसियलै पर्नुभयो, म चाहिँ यसो टाकन टुकुन म चाहिँ अफिसियल उहाँले हिजै मलाई देख्नु भएको भन्छ अनि मलाई हेलो गर्नु भएन त भनेको।
हजुर ल ल ल ल यहाँ
हजुर रातधनी आउनु हुँदैन त बाबु।
अस्ति गइकन आएको, दसैँ छ जानु पर्ला।
यो त घरमा खासै मान्छे छैन।
अस्ति गइकन
दसैँ छेका क्या।
15 दिन बस्यो नि।
यो ड्रिङ्क्स ब्रेक हो क्या मामा, यसलाई ड्रिङ्क्स ब्रेक हुन्छ नि, चिया चिसो ब्रेक हो क्या है। हरेक गेमहरू हुँदा नि गर्मीमा पनि ड्रिङ्क्स ब्रेक भनेर गरिन्छ क्या, खेल खेल्दा नि, अझै काम गर्दा नि यसो ब्रेक हुन्छ नि। ल पाल टाँगेर यस्तो भएको अवस्था, यो ड्रिङ्क्स ब्रेक भन्छ होइन यसलाई।
कहाँ खुट्टाको झोल खानुपर्छ।
ब्रेक
हामीलाई त छिट्टाले छोइसकेछ अहिले। अब उनीहरू सङ्गीतमा अब यति अग्र छ, नाच्नु केहीमा पछि छैन।
बिहानै भरम कार्यक्रम भइसक्यो त।
यो देवर बाबुलाई थाहै रहेन रहेछ कान्छा मामा।
मनिषाको भाइ होला, मनिषा नि काठमाडौँमा थियो नि, मैले भेटेको त हिजो, उसले मलाई चिन्छ काठमाडौँमा। उहाँ मैदेलको गुडीको कान्छा ठुलो कान्छाले खुकुरी चाहिँ अब यहाँ बिच्छु बनाउनु भयो यहाँ। हँ धेरै लाग्न बनाउनु नि, हातमा लाग्यो भने चट्टै बनाउँछ हौ ठुलो कान्छा। यसलाई ऊ पानी लगाउनु गरेको छैन ठुलो कान्छा बेला बेलामा लाउँछ।
लाउँछ नि।
नभए धार धेरै टिक्दैन नि होइन। ल
भनेपछि काठमाडौँ कति?
भान्सा
2022 ठिकै पनि हो।
भान्सा हुँदैछ यहाँ।
काठमाडौँमा 2000 पर्छ। घट्ने होइन बढ्ने मात्रै हो।
के अरे तपाईँ ऊ अन्जु दिदीको छ्यामा तपाईँ होइन? ए हाम्रो अन्जु दिदीको छ्यामा हुँदो रहेछ। मैले त यहाँ अहिले चिन्जान भयो, मेरो नि छ्यामै परिहाल्यो नि त होइन। ए पर्खिन है म। उहाँलाई त हाम्रो बोजूले कति कुरा गर्छ त अनि। उहाँको माइला भने त ऊ नै पनि नै माइला भन्ने त राम्रो राम्रो थोरै कुरा गरिदिन्छ त। म त जे चिनेकै थिएन बल्ल यहाँ। ऊ चाहिँ कता छ त अनि माइला चाहिँ? श्रीमान चाहिँ कता हुनुहुन्छ त? हजुर कसकोमा? घरमै? सोनामा। राम राम, बोजूले खुब कुरा गर्थ्यो रे काटे। बोजू त हामीसँग 15-20 वर्ष बस्नुभयो हामीसँग पोहोर। अब बिचरा बोजूकै अब कार्यक्रमको लागि आएको काम होइन, भोलि छ। ल खुसी लाग्यो। बोजूले नि हेरिराख्नु भयो होला तपाईँले काम गरिरहेको माथिबाट। ल
भोलि हाम्रो भोलिको एकाह पुराणको लागि चाहिँ हवन कुण्ड बन्दैछ यहाँ।
हजुर, यहाँ आँगनको मध्य भागमा होइन, दिल्लाम सोल्टी एकदम सक्रिय हुनुहुन्छ आज।
हजुर, आँगनको मध्य भागमा चाहिँ
ल हेर्नुहोस् यहाँ, जमदारको नातिको छोरा सोल्टी तपाईँ?
यहाँ 2 बाई 2 को
जमदार नाति होइन?
हजुर, जमदारको नाति म, सुब्दारको छोरा।
हजुर। अनि सानो छ त दाइ सोल्टीको पोस्ट होइन, भैँसी दुना यत्रो रहेछ, भैँसी दुना चाहिँ मजाको रहेछ है सोल्टीको। अरू त्यस्तै हो, म माथि हेरेर आएको छु। लाउरी भैँसी रहेछ। अब प्रकाश दाइ त्यो जहाँ जुन घरमा दुना छ त्यो घरमा टार्गेट गरिहाल्छ प्रकाश दाइले फेरि।
दुध चिया खानलाई
जुचिया छ भन्छ हिजो। हजुर,
मैले भरेबाट ल्याइदिन्छु, सप्लाई हुन्छ है।
हिजो घरमा गएर बिताइसक्यो हो प्रकाश दाइले। हवन कुण्ड यहाँ बन्दैछ ल।
म उठाउँछु। भैँसी दुध त एक पाथी दिन्छ।
होइन गतिलो रहेछ, भर्खर 13 दिन हो कि 17 दिन भयो अरे बिहाको। अनि हिजै मैले हेरेँ आइसकेँ। भैँसी थाला साला सबै भिडियो रेकर्ड भइसक्यो नि जमदारहरूको। हाम्रो मामा घरमा कहाँ छोड्छ त? माइजू त मैले काठमाडौँमा भेटेँ नि, छ्यामा भेट्न आउनु भएको थियो।
उता त्यो
गएको त लानु पर्छ।
त्यो त लाने नि त,
यो त यति त सबै खोल्नु न।
लान्छ नि, त्यो लान्छ नि।
ठ्याक्कै चार पाटी बनाउनुपर्छ स्क्वायर।
स्क्वायर 2 बाई 2
हवन कुण्डको लागि यहाँ ट्याक्क हाम्रो तालेर मामा हुनुहुन्छ, उता मामा हुनुहुन्छ। यता ल्याउ त, यता ल्याउ त हाम्रो मामाले हेर्नु।
दुई फिटको बनायो हुन्छ लम्बाइ।
हो ए हुन्छ हुन्छ। यहाँ दाउरा हाल्नुपर्छ क्या यत्रो यत्रो हो। पहिला पनि गऱ्यो कालो कालो निस्क्यो नि यो।
के मान्छे हो?
के हामीले पानी बनाउनु?
त्यो धनेलाई फोन गर्नु।
हराउ हराउ लिभिङ गर्ने,
फोन लाग्दैन त। कस्तो रहेछ त्यो? त्यसलाई म त्यसको त्यो आज राति अहिले दिउँसो पानी आयो भने त्यसको म
लिभिङ गर्ने पो त घरको मान्छेले।
ल भनिदिनु मामा, खबर पास गरौँ त यहाँ हाम्रो यस्तो प्रोग्राम ठ्याक्कै यार।
कस्तो रहेछ?
खानु भएन, यो गाह्रो छ है नानी।
के नगार्नु त्यो पैसा त्यसलाई सक्दैन नगर्नु।
अहिले पैसा पनि त्यहाँ छैन।
गाई नै होला।
हजुर, मैले होइन, हजुरले चाहिँ चिन्नु भएको जस्तो।
यो त गाईको माइला जस्तो छ, त्यो माइला जस्तो छ।
काटेर ल्याएर गाड्दै कि
कति हवन कुण्ड यत्रो भएछ ल।
त्यसले त्यसले यो
काटेर ल्याएर गाडिदिने भन्नु
खै तपाईँ म चाहिँ यता
ल
यहाँ सुरु त
ल माहौल तातेको छ यति बेला। ल ल यहीँ पकाउने ठाउँ बनाउँदैछ, यहीँ सेल रोटी खानेकुराहरू पकाउने ठाउँ। यहाँ पालो उडाउने काम हुँदैछ।
त्यो त पालो तान्नु पऱ्यो नि, बाँसो छ नि।
सोल्टी नमस्कार सोल्टी।
नमस्कार हजुर, नमस्कार।
ए
हुँदैन अनि एकै दिन हुन्छ, त्यसो भोको बस्नु पर्दैन भन्नु।
ए भाउजू दर्शन, दिदी दर्शन है। यहाँ दिदीहरू सेल हाल्नलाई रेडी, सेलरोटी ग्यास जोडिसकेको अवस्था हो, तयारी हुँदै रहेछ। ल बडा दिदी नमस्कार, चुम्मा घरमा आउनु आएको? ल आउनुहोस् आउनुहोस्, फेरि आज नि मोबाइल नखसाउनु नि फेरि। हो ठिकरमा छ, दह्रो डोरी बाँध्नु है मोबाइलमा। यहाँबाट भाँडो लिनु गएको म, यहाँ भाँडो लिनु गएको। पानी के भएर रोक्यो आज? पानी आएको छैन क्या धारामा।
चिसो
शान्ति गुरुङ के छ माहौल?
उहाँलाई के अरे करेलाको
करेलाको चारा।
इस्कुस र आलुको तरकारी, चिप्लो दाल,
हजुर
हौरेको इस्कुसको तरकारी, चटनी।
मेरो छोराले।
तपाईँ मामलो चुम्मा घरमा खाँदै हुनुहुन्छ हाम्रो मामलो घरमा। अरू केही छ कि भन्नु तपाईँको? भनिहाल्नु है छिटो, यहाँ क्यामेराम्यान जान्छ अब,
हामीले खाँदाको मजै छुट्टै कि।
होइन, त्यो पनि लाइभै हुन्छ, त्यहाँ झ्याम्म देखिन्छ नि त, माथि मात्रै भयो नि त, ल्याएको किन
अहिले अर्को वनमाला के के फुलहरू भएपछि किन अनि?
हो हुन त।
गजब भइहाल्छ नि।
ल चग्गामा चाहिँ चारपट्टि उठ्नु त मान्छे
ए त्यो त खुस्किन्छ क्या?
खुस्किँदैन।
खुस्किने नि।
ए भर पार्नु
सेलरोटी सुरु भइसक्यो। यहीँ 3 चुला लगाएको छ यहाँ, 3 चुला। हाम्रो यहाँ डाँडाको भाउजू हुनुहुन्छ यता एउटा चुलामा, अर्को चुलामा हाम्रो यहाँ यमुना फलेरको यमुना आमा दिदी, त्यसै गरी यहाँ डल्लो दिदी, यहाँ झिक्नेमा विशेष हाम्रो चुतरा मामा हुनुहुन्छ। ल ल हेर्नुहोस्, मैदेल यो हाम्रो 3 चुला सेलले मैदेल गाउँमै मग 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 सेलको बास्ना आइरहेको छ बाबा यतिखेर। हो मैदेल गाउँमै पुरा सेलको बास्ना आइरहेको छ है, भर्खर सुरुवात छ।
त्यो अदुवाहरू पनि झिकिदिनु पर्छ, के के काट्ने सबै निकाल्नु पर्छ अहिले।
ल ल यहाँ सुरु भइसकेको छ सेलको कार्यक्रम। ल हेर्नुहोस्, एक हाम्रो दिदीले चाहिँ एउटै हातले ल यसरी आफै झिक्ने आफै तरिका। यता चाहिँ तासचुस केलाई कुलाई कार्यक्रम। छुरी पाउनुभयो त तपाईँहरूले?
पर झुन्डिरहेको छ, कसले देख्छ?
अब यो त्यति मलाई यहाँ माउलोको राखन धारा नै थाहा छैन कि। काठमाडौँमा आउन म जति पनि दिन्छु छुरी मेरो ठाउँमा, म त दर्जन दर्जन निकालिदिन्छु एकैछिनमा। काठमाडौँमा लाभे टोलमा आउनु, यहाँ माउलोमा चाहिँ मेलो पाउँदैन है, मैदेलमा चाहिँ घुम्ने मात्रै हो, म चाहिँ खिच्ने।
हामीले काठमाडौँ आयो भने फेरि घुम्ने मौका।
ल ए तपाईँ आइहेर्नु न, आइहेर्नु थाहा पाइहाल्नुहुन्छ। कल्पना माइलाई सोध्नु त।
भाउजूलाई एउटा काम अराउनु पर्छ, एउटा
ल
त्यो यस्तो एक एकवटा भाटा बाँधिदियो भने, भाटा बाँधिदियो भने स्पेसल माला ट्याक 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 अडिन्छ कि त।
ए लु त्यो ल्याउनुहोस्, त्यो भाटा ठिकै छ।
अलि लामो चाहिँदो रहेछ, लामो चाहिन्छ।
यहाँ चाहिँ अब बा पुरोहितलाई किताब राख्ने टेबल बनाउनको लागि यहाँ हाम्रो सन्तोष सोल्टीले रेडी फेरि पूजाको लागि होइन माइजू, किताब पढ्ने टेबल बनाउनु लागेको क्या यहाँ अब चाहिने भयो। यहाँ नि हाम्रो यहाँ सामा सरदामा यहाँ यन्त्रहरू निकालिसक्नुभयो यहाँ सोल्टी साहबले निक्लिँदैछ। अब यहाँ झैँ एकैछिनमा बनाइहाल्छ साथीले। ल ल त चुम्मा घरमा ल ए आराको लागि अड्याउनुलाई है, काठलाई अड्याउनु। कति इन्चीको काठ हो यो? 3 हो? ए त्यो लामो लामो।
ल महालिङ्ग आयो,
ल बाँसको झ्याङ। ल महालिङ्ग आइपुग्यो है हाम्रो। ल महालिङ्गको प्रवेश भयो चुम्मा घरको आँगनमा। ल हाम्रो नयाँको मामा र तालहरूको मामाले कराप्प बोकेर ल्याउनु भएछ। ल हेर्नुहोस्
महालिङ्ग आयो। खै त माथिको त महा त महा मात्रै छ त, लिङ्ग त छैन त।
यही हो लिङ्ग, यही हो। यो सोलुखुम्बुको यस्तै हुन्छ क्या गुरु, यो अरू जिल्लाको जस्तो होइन, यहाँ अर्को फरक हुन्छ यो। अब महा भयो।
अब उँधो कति राख्नु त्यसो भए?
ल
हजुर, उँधो त के निकाल्ने हुन्छ दुई आँखा जति, फेरि त्यसलाई छोड्ने हुन्छ नि त, उसको निकाल्न सकिँदैन, फेरि दुई आँखा जति छाडिदियो।
यो चाहिँ महालिङ्ग है, महालिङ्गो।
छाड्यो छाड्यो।
भरे कम्प्लेन आउँछ है त।
होइन, पर पर काटे जेठो अब
उनीहरू नै हो। कता जानुहुन्छ तपाईँ?
कता होइन, अब हामी यतै आएको श्रमदानको लागि।
ए हो, एउटा हतियार दिउ न दिदी। ए रहेछ दिदी हतियार, सुरु गरिहाल्नु त।
म टोइलेट गएर आउँछु, टोइलेट गएर आउँछु।
तास्ने त अहिले त धेरै भएछ तास्ने त, अहिले म पनि तास्छु।
लुकाछ लुकाछ, त्यो फोटो खिच भयो।
काम मेरो काम यहाँ क्यामेराम्यानमा चाहिँ तपाईँलाई थाहै छैन।
क्यामेराम्यानले फेरि
उहाँले मलाई राम्रोसँग चिन्छ, उहाँले ल राख्यो।
अब हटाइरहने त यहीँ अलि राखेर
मैदेल गाउँमै मग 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 सेलरोटीको बास्ना आइरहेको छ यति बेला।
त्यहाँ त पसिनै नआउँदैन
पसिना नआउँदैन रहेछ, बाफ मात्रै लिनुपर्छ यहाँ।
अहिले हामी थप्छ।
यता पनि हाम्रो ठुलो भान्सा फेरि दिदी र यहाँ चुन्द्रा मामाको भानु हो। मैदेल गाउँमै पुरा बास्ना आइसक्यो है यतिखेर सेलरोटीको मामा आएको छैन त। डाँडा गएर बास्ना लिनु पऱ्यो, कतिको आउँदो रहेछ। अब त हेर्ने
मरेर गएर कि अब त्यहाँबाट झोडा लगेर बोल्छ, तिम्रो क्या उडेर जान्छ, हामी त माथिबाट हेरिरहन्छ भन्थ्यो।
त्यो लगेर कहानी बनाएर आएछ, के गर्नु हेर्नु
मरु नमरिकन मान्छेले त्यस्तै होला, माथिबाट हेरेछ के हेरेछ।
फर्केर कोही आएर
देखाएको छैन। यो उतारेहरू चाहिँ बैठे बोल्छ, खै तिनीहरूले के भन्छ भन्दैन गाँठ।
बिहानभरि एकछिन गफ गरेको बेला बाहुनसँग तल अरू मलायो भने त नगर नगर बाजे गर्छ गरौँ मलाई।
काठमाडौँको बाहुन आइसक्यो त।
आइसक्यो त नि हिजो आएको दुईजना कैलाश र प्रकाश।
भेटीमै पुगेको थियो, भेटीमै पुगेको थिएँ नमस्ते गर्नु।
ए
खै म त देखिनँ अहिले त।
हो कान्छ त्यो आँगनमा बस्ने बाहुन हो।
हो त नि कैलाश र हो
यो लातीले मेरो छोरीको राम्रो गर्दैन क्या, ऊ गर्दैन होला मेरो छोरीलाई। म मरेपछि म आएर उस गर्दै मेरो मलाई पनि चोखाइदिए तैँले मरेर गयो भन्दा म मरेर गएको माथिबाट म त हेरिरहन्छु भन्थ्यो हाम्रो छ्यामाले त्यस्तै। अब जिउँदा पनि भन्ने
सरस्वती पनि पुरा गरे बाजे, अघि बाहुन बाजेहरूले बाबा एउटा छोरी छ नि सरस्वती पनि कान्छो बाजे।
किन कान्छाको भिडियो दुनियाँले हेर्ने भयो है, घरलौरीको भिडियो गरेछ।
दुनियाँ होइन, यताकै मान्छेले हेर्ने हो, अरूले त त्यति इन्ट्रेस्टै हुँदैन, आफ्नो गाउँठाउँको मान्छेले हो।
उस्तै मेलामा आउँदैन म त रोटी फेरि टाँसो।
ल यहाँ चुन्दारा बाजेले निकालिसक्नु भयो स्याटै स्याटै तेल पाकिहाल्यो अब। ल
तेल पाक्यो, तेल पाक्यो।
केही गरेको छैन मामा, फोटो खिचे हो
फोटो खिच्छ भने नखिच्नु भनेको।
कहाँ फोटो नखिची भएको छैन यहाँ, भर्खर यति हुँदैछ यहाँ। ओ यता नि रोटी नै रहेछ। ए वनमाला ल हेर्नुहोस्, यो चाहिँ गेट बनाउनु प्रयोग गर्ने वनमाला, जङ्गलमा पाइने। ल वनमाला माहौल यस्तो छ यहाँ। केला कुला सान्जी होला अदुवा तासिसक्नुभयो शान्ति दिदी? भर्खर सुरु सक्यो होला दिदीले भनेको थियो। लसुन चाहिँ अब सुरु रहेछ, अदुवा त सकेछ।
सके छैन, हाम्रो अदुवाको कार्यक्रम सुरु हुँदैछ।
राम राम राम, यहाँ जो भाँडाकुँडा झुन्डी आएर माइजूले त के हो यो सबै बसे सर लामो के माइजू? पानीले आज के भयो दुःख दियो त।
आ बेलामा
होइन, मेरो खाताको चाहिँ मेरो खाताको चेक त कहिले कसरी पैसा
मैदेल सोलुखुम्बु थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 6 चुम्माघर।
उदाहरण दिनुपर्ने हो नि त।
ल हो ल जग्गा यस्तो भयो त, यज्ञ जेज्ञ
ल्याएको रहेछ ल्याएर रह्यो भने त मारेर। कहिलेकाहीँ आइएको ल्याएको ल्याइएको हुनसक्छ।
यस्तो भयो।
कार्य सकेपछि त्यो चिज भेटिन्छ।
अग्निकुण्ड हो कि होमकुण्ड हो यसको नाम? बुढो यसको नाम के भन्नुभयो? अग्निकुण्ड ल, अग्निकुण्ड यस्तो भयो ल।
मालाको कुरो गरिन्छ बाँसुरी बन्दीहरू यस्तो के के पनि छ कि भनेको नि होइन। अब नाक र
ए वनमाला मधुमाला यसले चाहिँ यहाँ यसो भन्दा चोखो चाहिँ यो होला हौ गाँठे जङ्गलमा पाउने है।
हो, यो चाहिँ बिहे व्रतबन्धमा गेट बनाउनदेखि लगेर यज्ञ बनाउन सबैतिर चाहिँ प्रयोग हुन्छ।
यी जग्गीमा यहाँ चोखो मानिँदो रहेछ।
चोखो मानिन्छ
यहाँ पनि ढकमक्कै वनमालाले यहाँ घेरिएको छ हाम्रो जग्गामा पनि ल। वनमेलाई ल हेर्नुहोस् वनमाला
चुम्बा घरमा।
फुल जस्तो यो पनि
वनमाला। मैले यसपालि फर्स्ट टाइम चिनेको यसलाई वनमाला ओइलिँदैन है।
यो कहिले नि ओइलिँदैन, यो त्यत्तिकै सुक्छ, यो जस्ताको त्यस्तै सुक्छ।
ए हरियो, ए ल गजब
हो कि सिधा भयो त
भयो।
होइन, अलिकति
कमलो खालको पो हुँदो रहेछ ढुङ्गा त यार, कमलो पो रहेछ ढुङ्गा त यताको त। पास भयो है, ए पास भयो ल। चुला
चुला अब
गेट बनाउनु पर्छ र त्यहाँ वनमालाको मैले। हो वनमाला ल्याएर सन्तोषले वनमाला तोडेर नि त होइन, यहाँ गेट पनि बनाउनु मिल्ने।
पर्दैन यसमा
ल ल ल
चित्र दर्दै छ कि यसमा त्यसमा बाँधिदियो भइहाल्छ।
उँभो बोलो हालेछ।
तिनवटा टिपे नै हुन्छ माइजू, तिनवटा टिपे नै हुन्छ। एप्पल ल्याउँ, एप्पल एप्पल आयो, स्याउ आयो, स्याउ स्याउ स्याउ
घरमाथिबाट
लिनुहोस् लिनुहोस् लिनुहोस्।
खै लगाइदिउ भाँचेर सानो।
कमलै छ यो चुला।
होइन यता माथिबाट
पछि मैले लाने है त जाँदाखेरि
के
काँक्रा।
अचार खानु मात्रै ठिक हुन्छ कि भाइ?
ए बोजूलाई दिने, बोजूलाई यहाँ
खाँदैन भने त कान्छी घाँस त।
घाँसको बारी आयो त यार, घाँसको बारी आयो, घाँसको बारी ल भैँसिन्छ त उतापट्टि।
भैँसीले त खाँदैन भन्थ्यो फाल्तु
खान्छ खान्छ खान्छ।
छिप्या खर जेब्रो पाक्छ।
कत्रो काँक्रा रहेछ यो त, कति किलो त यो त? 10 किलो होला घाँटे छैन हजुर, 4-5 किलो छ, पाकेको रहेछ यता मामा पाक्नु। आलु पनि तयारी हुँदैछ यहाँ काटकुट। यहाँ पूजाको लागि किताब पढ्ने टेबल बनाइदिएछ यी, सक्नु लागिसक्यो अब ल। बबाल छ बबाल। एट एट
अलिकति उता छेउै नमिलाउला, उता नै गर्नु कि
चुम्माहरूको मामला एकदम व्यस्त छ अहिले ल, सब आफ्नो काममा व्यस्त हतार।
पहिला गाड्नु काँडी गाड्नु।
हो त मिलाएर हाल्नु
त्यही भएर त बटारिन्थ्यो।
हजुर।
अहिले त अल्दै मात्रै राख्नु बाजे। यस्तै बस्ने।
यो के पुरै धुरीलाई पढ्ने टेबल हो, किताब राखेर ठिक्क हुन्छ यो है लेभल।
तपाईँले अघि यति लामो ढुङ्गा देखाएको थियो बाजेले मलाई त।
क्र्याप।
बस्नु बस्नु मामा, यो यता पनि ठाउँ पनि छ है।
बाजेहरू खेल्छ यहाँ, उब्रिहाल्छ। ऊ त कहाँ त मक्का परिरहेको।
ल ल ल शीतल गरौँ न यहाँ, लिनु न यहाँ।
एकौटा दाइ छ छैन होला।
ए काँक्रा कतिको दिदी? काँक्रा कतिको रसिलो छ? मिठो छ? ए यता हाम्रो माइजू हुनुहुँदैछ यता काट्ने त।
होइन, पुरी नै हो नि। यो पुरी के खान्छ? के भएको आँटा?
रोटी बनिन्छ, रोटी बनियो।
हजुर अनि के छ सोल्टी, कस्तो छ आज चुम्माहरूको माहौल सोल्टी भन्नु नि त हाम्रो दिल्लामा सोल्टीले।
माहौल अत्यन्तै राम्रो छ। सबै समाजका मान्छेहरू आएर चाहिँ काम गरिरहेको छ।
हजुर मैदेल गुरुङ गुठीको होइन त?
मैदेल तमुसेवा समाज भनेर भन्छ हामीले।
हजुर हजुर हजुर। अनि त्यो तल गुम्बामा ऊ छ कि छैन सोल्टीभित्र? गुम्बा त हेर्नै पाएन त मैले त, अलिक चाबी मात्रै लागेको हुन्छ। चाबी को छ? खोल्नु पऱ्यो एकचोटि हेर्नु पऱ्यो।
अहिले नै चाबी खोलेर हेरिहालौँ।
आज र भोलि त बन्द हो, अब यहीँ व्यस्त हो। ल ल हाम्रो दिल्लाम सोल्टी एकदम सक्रिय हुनुहुन्छ है आज।
हजुर।
आम्मामा है यहाँ त तातो तातो पो रहेछ त हौ मान्छे, खानेकुरा पनि तातो, ठाउँ पनि तातो। मान्छे फेरिसक्नु भएछ है, पालो गर्नुभएको। हाम्रो भाउजूले त छोडेर हिँड्छ सुरुदेखि। ल भाउजू नि कडा हुनुहुन्छ। हजुर
हाम्रो रवि लामा मल्टी ट्यालेन्टेड।
हेट भाउजू भने भाउजू हो नि, भाउजू भने भाउजू हो नि।
भाउजूलाई
ल हेर्नुहोस् अटुट सुरुदेखि अन्त्यसम्म अब कति भइसक्यो?
रवि लामा केमा पनि रोकिँदैन।
कति आधा आधा कति भयो भाउजू? आधा भयो यो हाम्रो सेलको कार्यक्रम। कति भयो मामा? आधा भइसक्यो अब। ए राम्रो यत्रो भइसकेको छ, म पो ढिलो भएछ, यहाँ झनै सिटी लागिसकेको छ यहाँ त। हाम्रो यहाँ डल्लो दिदी र यहाँ ऊ के हाम्रो चुनेरा बाजेको टिम हो यहाँ चाहिँ। ए गइसक्नुभयो सर? अघि सुरुवातमा त उहीँ हुनुहुन्थ्यो होइन? अघि त दिदी नै हुनुहुन्थ्यो होइन अघि त सुरु? अँ यहाँ चेन्ज भइसकेको छ नि त यहाँ साथीहरू। म त झुक्केछ नि त, हाम्रो मामा मात्रै सुरुवातदेखि हुनुहुन्छ है। कतिवटा जति होला हौ सेल यो? यति भइसकेको छ सेल। हजुर ए लगभग आधा जति चाहिँ भएछ क्या हो दिदी है? 50 किलो जति थियो होला। अनि लगभग कति माथि पो। अच्छा अच्छा
अहिले मुख त मिठो हुन्छ, अलिकति खाए बेकाइदिए नि। पेट पोलेर हामी खाँदैन।
तपाईँ नि म त तपाईँ त धेरै उ गर्नुहुन्छ होला भने। ए दाजुले दाजु
म त खाँदैन नि त्यस्तो सक्सर भएको केही दाजु खान्छ सबै कुरो। म त यो अल्सर भएको छ अरे नि, मुख बार्नु
हजुर हो अल्सर भएपछि त निकै बार्नुपर्छ। हामी म त छिटै।
अमिलो पिरो यो सबै मुख बार्नु।
ए म त भाउजूले त
त्यो हेर्नुको मात्रै खोक्से मासु के रोगले सर्ने।
होइन, एउटा एउटा बिमार त निस्किने रहेछ मान्छेलाई,
मुख बार्ने भने मरिहाल्छ
गाह्रो आफूलाई गाह्रो परिहाल्छ। अनि के
बरु खानुभन्दा नखानु ठिक। हामीलाई सुक्खा रोटी पोल्दै भने यो पनि खाँदैन तेलको रोटी।
ए चिसोको छ, चिसो त गइरहेछ मजाले गर्मीले गर्दा। ल हो तालेर सोल्टी स्वागत छ सोल्टी, तालेर सोल्टीलाई welcome छ है। उता जाउँ त।
उठाइदिन्छु नि त, त्यो राम्रो छ नि।
फेरि आइस।
होला है।
लोकल अनि सेतो पो हुन्छ त।
हजुर
यो चाहिँ हिमालको फेदको
सीताराम सोल्टी कति गोरो देखिरहेको छ ल।
दाजुभाइ अध्यक्ष
सुजिनलाई के एउटा एप्पल दिउँ कि? सुजिन एप्पल खाने हो? Sujin apple, APPL apple, you want apple? के हुँदैन
हुन्छ नि, भइहाल्छ।
यो त त्यो सोलुको चोखो पानी हो, केही गर्दैन यहाँको।
दुईटा पुग्नु सक्दैन, पुग्नु सक्दैन। अनि पानी छैन नि, खै पानी?
त्यो ढोक्रोभरि पानी ल्याऊ है भरे।
चुबाउनु पर्छ फेरि।
आलु फेरि हामी सोलुमा आएपछि सानोतिनो धारामा धुनु पनि लाग्दैन के, ठुलो धारामा मात्रै हो। सानोमा त आँखै लाग्दैन भनेको। काठमाडौँमा भए त्यो काठमाडौँमा भए के हुन्थ्यो यहाँ सुन्नुभयो क्षमा,
हिमालको फेदमा आएर नि अहिले
पानी खेर गयो छिटो बन्द गर भन्नु पर्थ्यो थाहा छ सहरमा अब।
होइन, उता लगिसक्यो बगाएर।
अह हावा चल्यो क्या शीतल, ल गजब।
यस्तो मजाले पानी हालेर
लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेर हिमाल चुली मनतिर पानी भर्ने पँधेरो भन्थ्यो है, यही हो नि है पँधेरो चाहिँ।
के त रहेछ,
अहिले काट्दाखेरि जान्छ, फ्याल्दै नै हुन्छ यो त, काट्दाखेरि मिलाउनु पर्छ।
छिटो ल्याउनुहोस् है।
भयो ए म त भएको छैन भनेर
भयो भयो भयो
माटो छ अलि त्यो आलुमा। अब घाममा त्यति आउँदैन रहेछ हौ, घाम त यसको शत्रु रहेछ नि त जुकाको। पानी चाहिँ यहाँ हामीलाई कति आक्रमण गरिसक्यो। ल यहाँ नेभारा हाम्रो माउलो घरको छेउमा यहाँ नेभारा पाकेको छ।
यो हामी काठमाडौँमा बस्ने मान्छेलाई चाहिँ एकदम अमूल्य हो यो।
हो यहाँ ल यो प्रकाश गुरुले टपक्कै टिपिसक्नुभयो हाम्रो माउलो घरको नेभारा।
ल हेर्नुहोस्
ल सोलुको मैदेलमा।
जस्तो हुन्छ यहाँ
ल मैले पनि अस्ति एउटा खाएको, टेस्ट चाहिँ अलिक ठिक, टेस्ट चाहिँ ठिकै लाग्यो मैले।
चेक गरौँ,
एउटा सानो दिने मलाई, तपाईँ पहिला खानु त ल। तपाईँ त चेक गर्दा कतिको रसिलो छ?
मिठो छैन।
मिठो छ? खोइ मलाई पनि दिनु त अलिकति, म पर्दैन। ल तपाईँ खानु ल, एकजना भइहाल्छ। ल म पनि अब लिन्छु है त यहाँ यस्तो छ यसको।
त्यो भित्रको मात्रै खाने है हजुर।
ए झन् झन् बोर्को जस्तो खन्यौँ खन्यौँ जस्तो हुँदो रहेछ।
खन्यौँ खन्यौँ जस्तै हुन्छ।
मैले अलिअलि मात्रै खाएको नि त।
ल
आहा वर्ष
मलाई त मिठो लाग्यो, अब एउटा मात्रै पाकेको छ।
अस्ति एउटा पाएको थिएँ मैले खाएँ।
ए अरू छैन।
मैले नि खाएको अस्ति नै। ल खाइ कार्यक्रम चलिरहेको छ है सोल्टीको। घाँस नि काट्नु सोल्टीले कति डाले कि धुलो? धुलो घाँस त प्र्याक्टिस गर्नु पर्थ्यो, बिर्स्यो कि भनेर आज देउकालाई चाहिँ अलिक डर देखाएको छ। एक दिन जानुपर्छ, म पनि जानुपर्छ एक दिन टाइम मिल्यो भने। यहाँ बाहुनलाई यहाँ किताब पढ्ने टेबलको लागि पुरा यहाँ तयारी हुँदैछ। ल हेर्नुहोस्, अब यतिमा बसेर एकाह पुराण बडर पढ्ने गुरुजीहरू पड्किने। हामी चोखो पानी भर्न आएको, एकदम चोखो पानी भर्न आएको धारामा हामी। यो चाहिँ स्वच्छ छविको पानी रहेछ, त्यही भएर पानी नभएर होइन हामी यहाँ चोखो पानी चाहिँ हो भनेर आएको। सोल्टी ल सीताराम सोल्टीले यहाँ घट गरिदिँदै हुनुहुन्छ। यो हो नि त गाउँले तरिका, यसरी खाने हो। के के फिल्टर गर्नुपर्छ हाम्रो यहीँ पलाएको पानी हो यो होइन, मूलको पानी ट्याक्क अनि भर्ने लाने। कुरा बुझ्नु हो जनसमुदायहरू। यता मेरो भर धारा एउटामा दुईवटा छ हाम्रो, एउटा यता यता सोल्टीको भइसक्यो। पर्दैन फ्रीमा अटुट पानी खेराको भन्नु पर्दैन, ल गइरहन्छ। ए पोखरमा लसुन कुटेको छ यो भने यो लोकल अर्ग्यानिक तरिका हो। यसरी बनाएको चाहिँ मिलमा कुटेको भन्दा मिठो हुन्छ है, ब्लेन्डरमा भन्दा यसमा कुटेको चाहिँ स्वादिलो हुन्छ होइन सामा? रसिलो हुन्छ, टेस्टी
मेसिनमा त रस गइहाल्छ
हो।
मम्मी छ्यामा मामा सबैजना भेट्छ त। हजुर अशोक त मेरो के पऱ्यो दाइ? अशोक दाइ भेट्छु त, हामी सँगै ब्याडमिन्टन खेल्यो कति लाउरे टोलमा। ट्रेकिङ गर्नुहुन्छ होइन? चिन्छु त म बहिनी। ल कुर्सीहरू तयारी हुँदैछ, कुर्सी टेबल। ए मामा दर्शन, मामा त यताबाट पो आउनुभयो त, ढोक अरे मामा। अनि कन यता यो बाटो आउनुभएको?
होइन, यताबाट आएको।
ए बस्नु बस्नु मामा, यता माथि आउनु। ल यहाँ कुर्सी टेबल तयारी हुँदैछ है, कुर्सी टेबल। ए मूलधारा मामा। आमा कति राम्रो भयो त मामा। हट 5 स्टार क्याटेगोरीमा जान्छ मामा यो। सोलुको सोच्छ हावापानीमा यस्तो राम्रो टेबल हुनु सानो हो त। सोलुखुम्बुको भ्यालु अर्को छ नि त, सगरमाथाको जिल्ला पो त हौ घाटे। आहा टेबलहरू हेर्नु त, पछाडि हरियाली अगाडि मिठो खाना हो नि। गजब छ तयार, ठुलो कान्छामा तयारी खतरा छ, खतरा छ, खतरा छ, खतरा छ।
ठिकै थियो मैले
12 बजीसम्म जागै बस्नु सुत्नु भएन हिजो।
जागै।
हिजो हाम्रो मामाको 84 सम्पन्न गरेको है मामा। केक कति बजीतिर ल्यायो मामा हिजो?
हजुर,
केक कति बजे, केक कति बजे काट्यो हिजो? केक ढिलो ल्याएर म त झऱ्यो नि यहाँ, फेरि पिठो कुट्नुपर्ने भयो। अनि केक कति बजीतिर काट्यो
खै कति बजे काट्यो त्यो त म त अह
याद गरेन? काट्नु त काट्यो नि मामा, अनि टाइम चाहिँ याद भएन।
काट्यो।
दिनभरि पूजामा बस्दा थाक्नु भएन मामा नि।
ए बसिरहँदा नि के थाक्छ।
तर मामा यताउता गरिराखेको है।
हजुर
यस हिजो मामाको 84 पूजा सम्पन्न भएको हाम्रो डाँडाको मामा। तपाईँको नाम त भक्तबहादुर गुरुङ होइन मामा?
हो,
हाम्रो आदरणीय मामाको हिजो 84 पूजा सम्पन्न भयो। खुसी लाग्यो नि मामा। यही 6जना छोरी एकजना छोराको मात्रै छुट्टी मिलेन है मामा तपाईँको हिजो। निर्काजी सोल्टीको चाहिँ बिचरा कोरियाबाट छुट्टी मिलेन, के गर्नु अब रोजगारीको लागि गएको, साउदीले छुट्टी दिएन होला।
हजुर त्यही हो।
सबैजना भेटघाट भयो, खुसी लाग्यो होला मामालाई है।
होइन, एकदम खुसी भयो सर।
पानी हिजो इन्द्र भगवानै साह्रै खुसी भयो त हिजो, निकै दर्कन पानी पऱ्यो फेरि।
पानी चाहिँ डरलाग्दो आयो।
हाम्रो जग्गा होइन, हामीले छोडेन के, रमाइलो भयो। ल त ल, कस्तो छ, रमाइलो छ नि होइन माहौल? तयारी कस्तो छ हाम्रो भोलि? अब वर्ष दिने भोलि हो।
अति राम्रो तयारी कस्तो भने यसो हेर्नु न, यहाँको माहौल हेर्नुहोस् न।
अँ ल हेर्नुहोस् यो सोलुखुम्बुको ल हिमाल हेर्दा यो त रिसोर्ट जस्तो भएको छ आज।
हिजो मैले एउटा गल्ती गरेँ, छाता किनेको थियो मैले,
हजुर
हजुर
घरमै छोडेँ।
ए बिर्सिनु पाइहाल्छ नि है मामा बेला बेलामा।
हजुर
बाँच्नु राम्रो दाइ।
होइन, मऱ्यो भने त गइहाल्छ नै, बाँचुन्जेल त बाँच्नै पऱ्यो नि, सास उन्जेल त हो नि।
हो त नि
घरमै गरौँ न भनेको यता नगर्नु नहुने हो त।
हुँदैन त, घरमा एकजना
मामा। यो सेल कतिको सप्रेको हो यो चुदरा मामा? राम्रो छ नि होइन? यहाँ यो सेल कतिको राम्रो हो भन्नु न यहाँ। राम्रो छ है? सेल सप्रेको हो नि, काँडा उम्रेको छ ताइचिन चामलको। ल मामा के को के नहुने कुरो के भनेछ, सेल कस्तो भयो भनेछ मामा? राम्रो नराम्रो सोधेको त हो नि। मामा चाहिँ फेरि
भनेको त्यहाँबाट त्यो पराल बोकेर ल्याउँदा यताको जस्तो ठुलो भएर भारी मसिनो हुनेछ ऊ।
दिँदा थाहै रहन्छ। यहाँ चाहिँ हाम्रो सुभद्रा दिदी र चुन्द्रा बाजेको जोडी हो रोटी पोल्ने।
त्यहाँबाट ऊ मामा मेरो त लिपु दुख्छ भन्दै सानोमा, अनि कति सानो उमेर लिपु दुख्यो भनेर पछि बिरामी त्यस्तो भएर लिपु दुख्छ मामा गयो।
मामा त गइराख्नुहुन्थ्यो त।
अनि आमा चाहिँ घरमै छ,
हजुर म काठमाडौँ कपनमै।
अनि आउँदैन यता?
ए आमा आउने अन्नु यसो बिरामी भएर अलिक सन्चो नभएर आउनुहुन्थ्यो नत्र आमा। यसपालि फेरि अलि अस्ति बिरामी भएर त्यो पेटको ऊ भएर के त्यो भएर नभए आउनुहुन्थ्यो आमा। आउनु खाइहालौँ त ल, ल खाउँ त ल।
खाएका मादल के तमासा बजाउने हो? मैले सबै कुरो जाने, मादल बजाउनु मैले जाने, यो बाटो त पढिँदा आउँछ, मादल बजाउनु जानिनँ मैले।
अब हामी सिकाइदिन्छौँ आमा, भोलि सिकाइदिन्छु भन न मलाई।
को त बोकाँदैन बजाउँदैछ अघि त भाइले थाहा।
मामा मान्छेले कसरी ड्युटी गरिरहेको छ हेर्नु न मामा, यहाँ चौतारा बाजे सुरुवातदेखि अन्तिमसम्म नछोड्ने रे, नसिर्नुसम्म है।
गर्मी हुँदा पनि, यहाँ यस्तो गु हुँदा पनि, यत्रो रोटी हुँदा पनि होइन त।
अनि त्यस्तो छ, छोड्ने कुरै छैन नि। अनि
ठुल्का चाहिँ फेरि यो कसको
ए पुरीको सेक्टर हो हाम्रो कान्छा मामाले पनि डल्लो बनाइराख्नु भएको छ। ल हेर्नुहोस्, पुरी सेक्टर हो यो। ठुलो भाँडो चाहियो यही लेभलको। ल एउटा कार्टुनमा हाल्दा नि हुन्छ सोल्टी, एउटा प्लेटमा हालेर अनि कार्टुनमा राख्ने, एउटा कार्टुन खोजेर ल्याउनु।
भान्जो यिनीहरू हाल छिटो हुन्छ कि ठुलो त अनि यत्रो ठुलोले त आधा आधा गाउँै पुग्दैन।
फेरि रमाइलो यता होला नि, फेरि फाइट परेर है। ए ल ल मेलो अगाडि बढिसक्यो। ए स्पिड कडा छ है हाम्रो यहाँ। आम्मामा, नसक्नुको छ, नसक्नु छ अझै कसलाई? ए के छ सोल्टी त उसको स्पिड मलाई थाहा छ, सोल्टीलाई साह्रै। ए हाम्रो दिलाम सोल्टी जति एक्लै कोही देखिन, उसलाई कुर्सी मुढै नचाहिने, टुक्रुक्क बस्ने भाट के भेट्ला हेर्नु, मुढै नचाहिने। मुढा बिना काम गर्ने मान्छेलाई त विशेष ऊ हुन्छ क्या प्रायोरिटी। ल हेर्नुहोस्, ल हेर्नुहोस् दिलाम सोल्टीको यहाँ दुई नाङ्लो परिसक्यो। ल हाम्रो जग्गा चाहिँ वनमालाले झपक्कै होइन। वनमाला त फेरि यो के केमा प्रयोग हुन्छ? मधुमाला नै भन्छ होइन कुरो यसलाई? कहिले सुक्दैन है। स्वास्थ्य के के को फाइदा छ, के के फाइदा छ वनमालाको कुरो?
जहिले ताजा
ताजा हुने। अनि अरू यो त के हो, घरमा राख्यो भने के के हुन्छ नि त राम्रो शुभ।
घरमा राख्यो भने शुभ हुन्छ।
सिरानी मुनि राख्नुपर्छ भन्ने सुन्यो क्या
बास्ना, यसको बास्नाले चाहिँ सकारात्मक ऊर्जा आउँछ, सकारात्मक ऊर्जा आउँछ।
है।
खै तपाईँले यहाँ पुरै उल्टो भन्नुभयो नि त, आउँदैन भन्ने खोजेको।
यस सही हो, सही हो, मिलाएर बुझ्नु पऱ्यो।
तर यसको बास्ना आउँदैन जस्तो
आउँछ, हल्का आउँदो रहेछ हौ मामा। अघि मैले अलिअलि
हो र।
बास्ना आउँछ नि।
अघि चेक गरेको मैले यसलाई। वनमाला
बास्ना आउनुलाई त अलिक धेरै कसरत गर्नु पर्ला जस्तो है।
पुरा तयारी छ नि भोलिको लागि, पूर्व तयारी कडा छ नि कैलाश गुरु होइन त? कस्तो लाग्यो तपाईँलाई यहाँ तयारी? हेर्नु त हिमाल हेर्दै ल, कुनै रिसोर्ट जस्तो देखेको छैन त हाम्रो मावलो घरको आँगन। पछाडि हेर्नु त हरियाली। तपाईँ आफ्नो जन्मभूमि हेर्दै प्रसाद खाँदै भोलि होइन, वाचन गर्नुहुन्छ गुरुले भोलि। ल छोड झङ्गे यहाँ के गर्ने हो यो प्रकाश दाइ? ए
त्यो आँखा त खुर्सेरै लग्यो भएको।
यहाँ माई असिना आमा माइजू, ए असिना आमा त माइजू त साँच्चै है, म त रबिना हो भनेको।
आटामा मैदा मिसाए अरे, किन किन भने सोध्दैछ,
त्यसो थियो होला।
मैदा मिसाएको नखाने हो क्या?
कुसी औँसी आउनु लागिसक्यो अब के को रमाइलो छ है यहाँ
गाई छ है त्यहाँ, गाई
गाइजहरू। ल रमाइलो छ है यहाँ गाइज, सोनिया मन्दिरले रमाइलो छ है गाइजहरू। यो पुरी सेक्टर हो यहाँ, सेलरोटी सेक्टरभित्र उता अर्को थुप्रो आफ्नै सेक्टर छ यहाँ। ए पुरी ग्याङ राम राम। यो दानाहरू पनि ठुल्ठुलो छ त यहाँ त, दाना सोलुखुम्बुको अलिक ठुलै हुन्छ अरू ठाउँको भन्दा।
उता दिए ठुलो गाई छोरो, हेर है गाई छोरो।
गाइजहरू ल यो त नौलो डिजाइन देखायो त दिदी,
ए हामी कस्तो कस्तो बनाउँछ।
स्क्वायर सबै आयो त यहाँ त सोल्टी।
गायन गुरुहरू, गायन गुरुहरू सुन्ने। यो भिडियो देखेपछि झिकाउनु सक्छ है। क्षमा। होइन, पुरी बनाउने तरिका यहीँ मैदेलको ल झ्याप झ्याप काट्ने आइटम आइटमको भनिन्छ है दिदी। यहाँ ल हेर्नुहोस्, कुन कुन आइटमको भन्ने ल हेर्नुहोस्, सानो ठुलो नेप्टो चेप्टो घोप्टो सब हुन्छ। ल हेर्नुहोस्, यो हुनुपर्छ क्या। यो चाहिँ यस्तो रमाइलो हुन्छ नि खानु, रङ्गी बिरङ्गीको भयो झन् खाउँ खाउँ हुन्छ क्या दिदी। कलरफुल भन्छ यसलाई।
के कान्छ युवराज त्यसो नगर न।
हजुर के हो आज त यहाँ दिदी रमाइलो। घाँसको बारी आयो, घाँसको बारी आयो, बाटो खाली, घाँसको बारीलाई बाटो खाली है। माइजूहरू लाग्नु भएको भोलि बेलामा आउनुहोस् है माइजू। ल ल ल गुरु भइसक्यो आज। ए ल गजा छ प्रकाश गुरु। यहाँ हाम्रो दिदीले ल हेर्नुहोस् बाँडे बाँडे हुनुहुन्छ। ल यस्तोको हुनुपर्छ क्या सर्भिस भनेको, यस्तो हुनुपर्छ सर्भिस भनेको। अर्ग्यानिक आलु हो कैलाश गुरु। यहाँ त अब नअर्ग्यानिक त के छँदै छैन नि सगरमाथाको जिल्लामा नि माहौल हावापानी अर्ग्यानिक लिएर अक्सिजनै अर्ग्यानिक छ यहाँ। ए मुस्कान माइला आएर नार मामा हेलो, खाजा हो मामा, यो खाजा ब्रेक हो।
खाजा हो, ब्रेक हो।
ओके राजकुमार मामा ठुलो कान्छो छोरा के छ आजको, कस्तो भयो मामा आजको हाम्रो भोलि पूजा प्रिपरेसन समग्रमा भन्नु त तपाईँ?
हामी एकदम इन्जोय गरिरहेको छौँ भन्छ। कस्तो भयो भन्दा नि ओभरअल म चाहिँ गाउँ आएको छु कि भन्छ, तपाईँ हामी सबैजना कस्तो एकदमै भित्रदेखि के मजा आनन्द, मजा आनन्द भएर।
हजुर हजुर हजुर, आजको हाम्रो प्रिपरेसन कस्तो छ भन्नु न, भोलि हो
प्रिपरेसन त 100%, कुनै शङ्कै छैन, हुनेवाला सक्सेस।
सक्सेस भयो हाम्रो सोल्टीलाई आज? सोल्टी त धेरै हो, एक साइड सोल्टी धेरै एक्टिभ हुनुहुन्छ।
एक्साइटेड, एक शब्दमै खतम।
जस बोजूले आशीर्वाद दिन्छ हो, साथीहरूले ल्याइसक्यो। के पात हो? बर पिपलको पात हो। ओ ए रुपेश के छ? हाम्रो भलिबल प्लेयर होइन हाम्रो, पोहोर देखेको नि त मैले। ल खाजा खाएर जाउँ है। हाम्रो सुभद्रा दिदी हुनुहुन्छ यहाँ, हाम्रो भाउजू हुन्छ। अब काम सकिएछ के हो आजलाई हाम्रो? सेलरोटीको चाहिँ बाँकी छ अलिकति, कति बाँकी छ अब सेलरोटी त अब कति छ?
अब छ नि, हेर्नु न यस्तो।
फेरि महिना पछि भयो।
ल लास्टमा त हाम्रो दिदीको पाला आएछ फिनिसिङमा त क्या। फिनिसिङ गर्ने बेलामा चाहिँ हाम्रो दिदी जो नेवा दिदी अब चाहिँ फिनिसिङ लाइनमा पुगेछ अब।
मलाई चाहिँ नदेखिने नि फेरि।
किन भित्र त कहाँ आइहाल्छ नि, यहाँ फेरि लास्टमा हाम्रो दिदीको के दिदीको पाला
आउनु पऱ्यो त म। कान्छा रोटी त थोर राम्रो होइन छ त है।
यतिको भएन भने त हाम्रो बोजू फेरि खुसी हुँदैन भन्ने कुरो हो कि। अनि उहाँ दिदीले हिजोदेखि अस्तिदेखि नै फोकस गरेको नभन्दै भइ पो हाल्यो। रोटी त राम्रो भयो नि है बाजे, भनेसम्मको भएको है। ल हेर्नुहोस्,
यस्तै माथि रोटी त के को
आहा गजब हो गजब गजब गजब। हेर्नु त रोटी कतिवटा जति हुन्छ होला दिदी यो रोटी कति?
काठमाडौँ जस्तो त हुँदैन होला नि।
होइन हुन्छ यस्तै हो, उता नि यही हो, यही चामलको बोल्ने यस्तै हो मामा।
हाम्रो गफ नगरेर भने साँच्चै नै हाम्रो रोटी
रोटी हेर्नुहोस् ल, रोटी
हाम्रो रोटी त होइन, चामलको रोटी है चिन्ता।
रोटी ल, रोटी यस्तो छ है भोलिको पूजाको। ल गजब छ गजब। पुरोहितहरू आउनुभयो ल।
लागेर आइपुग्नु
नमस्कार पुरोहितहरू, कहाँदेखि आउनुभयो तपाईँहरूको नाम? कुन ठाउँदेखि आउनुभयो तपाईँहरू?
नमस्कार।
घर? हजुर पञ्चनबाट। हजुरको शुभ नाम? कहाँदेखि? पञ्चन हो। नमस्कार गुरु, नमस्कार, स्वागत छ है। ल सबै पञ्चनबाटै हो तपाईँहरू? नमस्कार नमस्कार। ल पुरोहितहरूलाई स्वागत छ है चुम्बा घरमा। ल लाइन लागेर आउनुभएछ हाम्रो पुरोहितहरू होइन दिदी भाउजू? सक्यो भाउजू भित्र ड्युटी?
नमस्कार हजुर, नमस्कार।
हाम्रो एकापुराण हुँदैछ।
हजुर।
एकापुराणको विधि विधान के हो?
यो एकापुराण भनेको वास्तवमा चाहिँ नि श्रीमद् भागवत महापुराणलाई सप्ताहको रूपमा गरिन्छ। सप्ताह भनेको 7 भयो होइन, 7 दिन गर्ने हो। अब अहिले यो कलियुगमा हामीसँग समयको अभाव छ अनि शरीर स्वस्थ छैन, खानपिन चाहिँ अस्वस्थकर छ, त्यसले गर्दा स्वस्थ छैनौँ हामीले, धेरै समय दिन नसक्ने भएको हुनाले अहिले एकाहको चलन चलेको छ।
ए
एकाह भनेको चाहिँ एक दिन गरिन्छ।
धेरैजना ब्राह्मणहरूद्वारा।
यसमा यसो
हजुर,
तपाईँको पुरोहित बाहुनहरू कतिजना हुनुहुन्छ?
हामी चाहिँ 7 जनाले, 8 जनाले, 9 जनाले पनि पाठ गर्न सकिन्छ एकै दिन। अनि त्यसपछि हवन हुन्छ हैन, हवन हुन्छ। हवन कुण्ड त्यहाँ तयार गरेको छ। अब हवन गर्न अनि 2 जनाले वेद पाठ गर्ने कुरा छ। सप्तशती चण्डी पाठ पनि गर्छौँ। त्यसो गर्दाखेरि 9 जनाले भागवत पाठ गरियो भने अनि हवन र 2 जनाले वेद, 1 जनाले सप्तशती चण्डी, 1 जनाले गीता पाठ गरेर। हजुर, कतिजना छौँ? हजुर, एकजनाले रुद्राष्टाध्यायी,
यसोले एका पुराण चाहिँ कतिजनाले छ?
9 जनाले गर्ने हाम्रो चाहिँ सल्लाह भएको छ।
को पण्डितहरू तपाईँहरू?
हामी, म पण्डित अनि उहाँ, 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 हजुर 7
प्रकाश
ऊ पनि पण्डित हो?
जना। हजुर,
को को पण्डित हो? हात उठाउनु त।
सबै पण्डित। हामी पण्डित नहुने। हजुर हजुर हजुर।
तल राख्नु है, तल पण्डित तल बस्नु है।
दिलाम सरले क्वेसन के छ ल राख्नु।
भर्ती बेला ऊ मेघराज बोला चाहिँ बोलाएको
ए उहाँहरू पनि आउनु
दुईजना बोलाउनु।
क्वेसन जिज्ञासा के छ?
जिज्ञासा मेरो यसो, भोलि कार्यक्रम कस्तो हुन्छ?
भोलि अब एकचोटि चाहिँ त्यो परीक्षण गरेर अनि त्यहाँबाट दक्षिणा बाँड्नु पर्ने है।
हो।
जीवन।
को सङ्ख्या चाहिँ यस्तो छ, रोटी चाहिँ यति भएको अवस्था खराब झ्याप। अन्त बाजे उहाँ अनि चोर मामा बिहान मात्रै चिया खानुहुन्छ तपाईँ? एक गिलास मात्रै हो दिनमा?
दिनमा पायो भने खान्छ नि, अब बिहान उठिसकेर खानु लाग्दैन।
अर्को चियाहरू चाहिँ खानुहुन्छ हुन्न तपाईँ?
पातेको खान्छ नि बिहान
पा चाहिँ खानुहुन्छ? होइन, गफ गरेको तपाईँ कहाँ भिडियो खिच्छ यहाँ? म त यो गफ गरिरहेको छु, गफ गर्दा
खाँदैन, त्यो नभएको कुरा गर्नु हुँदैन।
हो खाँदैन। ए ल ल, धेरै खानु हुँदैन, सुत्ने बेलामा त यसो टुच्छ है।
ए दिउँसो पायो भने खान्छ नि,
हो त भाइलाई खान्छ हो त हो।
तातो पायो भने खान्छ नि, दिउँसो बिहान चाहिँ खानु लाग्दैन।
ए हो,
कहाँ अलिअलि त दिनुपर्छ नि, नत्र गाँत गइहाल्छ। सबै
के राम्रो बजाउनु सिक्नु मान्दैन त।
सिक्ने हो त मामा तपाईँ नि मादल बजाउनु?
अब त मरेर बाँच्ने क्या गाउँ मान्दो सिक्नु।
तपाईँले त फेरि पसल राख्नु भएको रहेछ त है, साहुनी पो गरेर बस्नु भएको रहेछ।
पसल छ त थुप्रो भइसक्यो, कहाँ ठुलो छ पसल, सबै पाउँछ। मैले पढेँ हेरेको,
त्यो आफूले खाँदाखेरि आधा चाहिँ बेच्नु।
कहाँ सामान थुप्रै पाउँछ, मैले हेरेको दिदीकोमा।
के अरे पसल थाप्थ्यो नि त।
जेठा त
अब पानीको पालो।
म त मामा भाइलाई मामा हो कि को को भनेको
हामीलाई भाइले
ए
के कुरो गर्छ
तपाईँलाई नि भाइलाई नि चिनिनँ क्या म चाहिँ।
मलाई त नचिने।
सुभद्रा दिदीले चिन्नु भएन? सुभद्रा दिदीले नचिनेको?
भान्जी भान्जा र म को बुढा देख्छ?
हो हो, मामा निकै हिरो छ।
मामा कसले देख्छ नि त्यहाँ? हो
के बोलो, मामा त सधैँ सदाबार हो। टोपी खोल्नु त एकचोटि अनुहार।
खोल्नु र खानु पाएन
अगाडि अर्डर दिइराख्यो भने लेखेर
अहिले
लेख्छन् जति
लेखेर चाहिँ दिइराख्नुपर्छ यो
युवराज कान्छा म आउने हो नि त।
मेरो त खै
आउनु परिहाल्यो नि, के खैनी
आउँछ नि अरू,
यिनीहरू त्यति होला नि।
को आउँछ? को आउनु हो?
आउँछ बेला बेला, बेलामा आइहाल्छ नि।
यो त जुम क्यामेरा भएको रहेछ नि त हौ, खतरा रहेछ नि।
यहीँबाट जुम गर्ने मामा। गम्बुट त मामाले गम्बुट त लगाइराख्नुहुन्थ्यो त पहिला नि मजाले। गम्बुट त हजुर ल नि, दुबई जाँदा जहिले गम्बुटमै देख्थेँ त मैले नि घरमा,
लाइने मजा लाइने मजा कोही न गमट लाएर
गम्बुटमा देखिरहेको थिएँ मामा फेरि। ल यस्तो बनाएको छ यज्ञ गर्ने ठाउँ, यज्ञ। यहाँबाट यस्तो माथिबाट घिउ झार्ने धारा, माथिबाट सर यहाँ बाँसको घिउ झार्ने धारा पनि बनाएको छ। वनमालाले झिलिमिली, वनमाला सयपत्रीले झिलिमिली। यज्ञ मा यो यज्ञ राम्रो छ नि होइन?
भोलि आइज है। अनि
ल सी you tomorrow.
अब चिन्जान छैन कसैसँग, कहाँ सम्पर्क गर्नु के गर्नु, अब चाहिँ आफ्नो तालले दाजुहरू पनि जानुभयो, उहीँ गएर चिन्जान हुन्छ भनेर।
9 गते हो, 9 गते आएको, 9 गते आएको हामी सन्डे।
अनि तपाईँ कसै कहाँ हो? जागिर कहाँ हो? जागिर नेपाल मिन भवन हो? सरेको छैन। जागिर खुवाउनु पर्यो अब।
होला नि, के छ र, म छोडिदिन्छु तपाईँलाई खुवाइदिन्छु।
यो गरेको त म परिहाल्छु।
अब म त रिटायर नि त, अब म 56 वर्ष पुगिसक्यो। तपाईँ कति भयो? अनि 56, 42 र 56ले कति भयो? 8, 8, 14 वर्ष।
14 वर्ष फरक भयो। एकजना सकेको छैन क्या, सकेको छैन मामाको यहाँ। लु बाई बाई बाबु, दिदी बाई बाई है त।
त मेरो छोराले त्यसो भन्ने क्या होइन।
के भन्छ मामा?
ल हामी सुन्दरा मामासँग पुरा गफ गफ भइरहेको छ।
अनि हाम्रो पुरानो अब आमासँग विचार
धेरै गाँठ्यो
दुबईमा गएर 100पल्टभन्दा बढी जानुभएको।
रक्सी खानु हो।
हाम्रो गाउँमा सबै हाम्रो भुइँकलमा के थियो, हाम्रो तल्लो माथि तल्लोमा के थियो, भुइँतलै सबै थाहा थियो। गरबारीमा कति
बत्ती भेटेन, त्यो हेरेर आएको बाल्दैन, बाल्नु रहन्छ।
धान
त्यो पल पाङदाङमा निकालेको थियो होला कि कहाँ राखेको छ त खोज्नुपर्छ।
ल्याउनु जस्तो मन
छैन, माइजूलाई थाहा छैन।
फर्सी फेरि हाम्रो रातो फर्सी।
हाम्रो माइलोहरू चढेको थियो।
बोकेर फर्सी त अरूलाई नहुने, म त साँच्चै नै
त्यो बाल्ने होला अब ट्युबलाइट।
कति राम्रो लाग्थ्यो भने यो हो फर्सी यत्रो बडा कान्छ त्यहाँ छ भने त्यहाँ छ भने राम्रो सामुने धान त्यत्तिकै राम्रो मक्सिरे धान त्यत्तिकै।
हो। अनि त्यत्तिकै
हामीले त हो क्या त्यो हो, त्यो काल्दा त क्या त्यो किनेर ल्याउनु, उनीहरूको त या हो थुन्सेमा हुने कान्छ त्यहाँ छ त्यहाँ छ भन्थ्यो।
हो। अनि हाम्रो हाम्रो टोटाला बाल्थ्यो भन्नु हो त। अनि छिटो
टोटाले पाक्थ्यो नि त त्यहाँ त।
होइन छिटो छिटोको लागि के
टोटालाले पाक्थ्यो मामा भर्की भर।
अनि यसो चिसो बल्दैन।
के गरे भने तेरो बाबा यहाँ त बाल्नुपर्छ भन्थ्यो।
हो छिटोको लागि के छिटो बल्न नि त हालेपछि
टोटाला त्यो क्या त्यो
बनमारा दुधिलो।
दुधले होइन, दुधले होइन,
दुधिलोको झिक्रा
त्यो पनि माल्थ्यो आमाले ताल पऱ्यो भने त।
त्यसो गर्थ्यो राम्रो हामी त साथीको होइन।
गुरुहरूले भान्सा गर्दै हुनुहुन्छ या पुरोहित भान्सा हो यो होइन कैलाश गुरु? सोलुखुम्बु मैदेल चुम्मा घरमा। ल भोलि एका पुराण हाम्रो स्वर्गीय इन्द्रमाया गुरुङ बोजूको लागि। ल कस्तो कस्तो छ गुरु भान्सा कैलाश गुरु?
स्वादिष्ट।
अर्ग्यानिक हो नि त।
स्वाद हो, त्यो स्वाद हामीलाई थाहा थियो।
हजुर।
त्यो स्वाद आज पुनः पाइएको छ।
हजुर।
यसका लागि चाहिँ यजमानहरूलाई विशेष धन्यवाद ज्ञापन गर्दछौँ।
हजुर हजुर धन्यवाद। ल मिठो मानेर खानिदिनु होला। ठ्याक्कै यहाँ माथि चाहिँ बत्ती ल यहाँ लिपोत हुनेछ बरु हवन मण्डल हो।
कहाँ जाने पालिकामा?
पालिकामा।
अनि पैसा दियो नि त नि।
पैसा अनि दिइपठाउनु, पैसा त म कुरा गरिहाल्छु।
के हो? ए लिनु जानुपर्ने?
लिनु मात्रै जानुपर्ने।
तेल गर्ने बाइकको भाडा।
बाइकको भाडा दिइपठाउनु, त्यति गर्दा त हुँदो।
ल बाइकको भाडा भइहाल्छ नि। ल कताको भाडा
कहाँ